समय सीमा कति भएपछि त्यसलाई रैथाने त मान्ने त? गिटारलाई हामी अब रैथाने भन्छौँ कि भन्दैनौँ होला? गिटारलाई हैन, गिटार प्रवेश गरेको नेपालमा कति वर्ष भयो होला? अब गिटारलाई हामी रैथाने मान्ने कि नमान्ने होला? चाइनिजहरू बुद्ध धर्मलाई रैथाने मान्छन्, अब हाम्रो स्थानीय धर्म भइसक्यो भन्छन् उनीहरू। भनेपछि उनीहरूलाई यसो भन्नका निम्ति 2500 वर्ष चाइनामा प्रवेश गरेको हिसाबले कुरा गर्दाखेरि 1500 वर्ष आसपास उनीहरूलाई स्थानीय बनाउन लागेछ, उनीहरूलाई अनुभूत हुन लागेछ। त्यसपछि हामी चाहिँ भाषाहरूको सन्दर्भमा चाहिँ रैथाने मान्नलाई कति वर्षको सीमा मान्छौँ होला भन्ने चाहिँ भाषा आयोगमा चिन्तन होस् भन्ने मेरो सानो प्रस्ताव हुन्छ। अब मेरो विचारमा 100 वर्ष कुनै धरतीमा चाहिँ कुनै भाषा जनजीवनमा चलखेल गर्यो भने चाहिँ त्यसलाई अब आफन्त भाषा नै हो त्यो सन्दर्भमा, तर त्यसलाई रैथानेताको कोटीभित्र राखेर लानुपर्छ कि त्यो पनि छलफलको विषय हुनुपर्छ भन्ने लाग्छ। अब नेपालमा तपाईँहरूको चासो, यो कार्यक्रमको चासो त फेरि त्यस्तो होइन। यही धरतीमा यही समाजमा जन्मिएका भाषाहरू जसमाथि चाहिँ आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि हस्तक्षेप वा प्रभावको अध्ययनको जो कुरा छ त्यसमा म सुरु केबाट गर्न चाहन्छु भने भाषाको बारेमा विश्वविद्यालयहरूले, हुन त तपाईँहरू विश्वविद्यालयमा धेरै पढ्नुभएको साथीहरू हुनुहुन्छ, म कम छु, त्यतातिर म कम धाएँ, तैपनि मेरो अध्ययनमा विश्वविद्यालयहरूले भाषाको बारेमा चाहिँ ठिक ढङ्गले पढाइरहेका छैनन् र स्कुलमा पनि हामीलाई पढाउँदाखेरि ठिक ढङ्गले पढाइएको छैन भाषाको बारेमा अथवा भाषाको काम र भाषाको परिभाषाको बारेमा नै गडबडी छ। त्यो के त भन्दाखेरि चाहिँ भाषा चाहिँ सञ्चारको माध्यम होबाट सुरु हुन्छ। सामान्यतः सबै ठाउँमा विश्वविद्यालय वा इत्यादि इत्यादिमा भाषा चाहिँ सञ्चारको माध्यम होबाट कथा सुरु हुन्छ, परिभाषा सुरु हुन्छ, त्यसको बारेमा छलफल सुरु हुन्छ। तर वास्तवमा सञ्चार चाहिँ भाषाको तेस्रो दायित्व वा तेस्रो काम मात्रै हो। पहिलो र मुख्य काम भाषाको चाहिँ सञ्चार होइन। भाषाको पहिलो काम भनेको चाहिँ भाषा सोच्ने यन्त्र हो। यदि विचार निर्माण गर्ने, सोच्ने, चिन्तन गर्ने कुनै बौद्धिक यन्त्र छ भने त्यो भाषा हो। चिन्तन नगरिकन चिन्तन सञ्चार गर्नुपर्ने हुँदैन। त्यसमा सञ्चार प्राथमिक रूपमा आउँदैन, पहिलो नम्बरमा आउँदैन भाषाको कर्तव्यमा। चिन्तन, सोच्ने कुरा चाहिँ पहिलो आउँछ। सोच्ने भनेको के रहेछ त भन्दाखेरि प्रकृतिबारेको अवधारणा बनाउने कुरा रहेछ, समाजबारेको अवधारणा बनाउने कुरा रहेछ र कल्पनाशीलताबाट सृजनातिर जाने चिज रहेछ। सोच्ने भनेको यी तिन चारवटा कुरा रहेछ। त्यसकारण भाषा भन्ने बित्तिकै पहिलो प्राथमिकतामा बुझाइनुपर्ने, बुझ्नुपर्ने म के ठान्दछु भने यो सोच्ने बौद्धिक यन्त्र हो। हामी कुनै पनि भाषा बिना सोच्न सक्दैनौँ। यहाँबाट लगनखेल जाने भन्यो भने तपाईँले कुनै न कुनै भाषामा पहिला सोच्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँ जान सक्नुहुन्छ। अनि मात्रै त्यो सोचेपछि मात्रै म लगनखेल जान लागेको भनेर तपाईँ सञ्चार गर्नुहुन्छ। पहिला सोच्ने काम हुन्छ अनि सञ्चारको कुरा हुन्छ। त्यसकारण भाषा सोच्ने बौद्धिक यन्त्र हो। यो ढङ्गको बुझाइ समाजमा प्रवेश नै गराइएको छैन। अब भाषा वैज्ञानिकहरूले त यसको खोज गरेकै छन्, यो कुनै मेरो नयाँ कुरा त होइन, मैले भनेको कुरा त होइन। भाषा वैज्ञानिकहरूले त यो तथ्य खोजेका छन्, उनीहरूले बृहत स्तरको, माथिल्लो स्तरको पढाइमा यो चर्चा पनि हुने गरेको छ। तर राजनीतिमा, साहित्यमा र जनजीवनमा यो विषयलाई प्रवेश गराउँदाखेरि भाषा भनेको सञ्चारको माध्यम हो। सञ्चारको माध्यम हो भनेर प्राथमिकताका साथ भन्ने बित्तिकै मानिसको दिमागमा के आउँछ त भन्यो भने भाषाले सञ्चारको काम गर्छ। सञ्चार गर्नका निम्ति जुन भाषा सिके पनि त भइहाल्यो नि त, यतातिर लान्छ मान्छेलाई, होइन? अनि विश्वव्यापी सञ्चार हुन्छ भनेदेखि अङ्ग्रेजी पहिला सिकौँ न त भन्नेतिर लान्छ त्यसले। अब त्यसले भाषाको मूल तत्त्वबाट मान्छेको ध्यान चाहिँ अन्त्य मोड्दो रहेछ, यो सञ्चार प्रधान हो भन्ने अवधारणाले।
भाषा सोच्ने बौद्धिक यन्त्र हो भन्ने अवधारणालाई ठिक ढङ्गले बुझाउन सक्दा र बुझ्न सक्दा र आत्मसात गर्न सक्दा त्यसले एउटा विशाल भाषासँग सम्बन्धित एउटा विशाल सभ्यताको कुरा लिएर आउँछ। त्यसले अब त्यो भाषा मार्फत त्यो समुदायले, त्यो भाषीले प्रकृतिसँग कसरी संवाद गर्यो, प्रकृतिलाई त्यसले कसरी बुझ्यो, प्रकृतिलाई आफू अनुकूल बनाउनका निम्ति उसले कस्तो सृजनाहरू गर्यो भन्ने चिजतिर जान्छ त्यसले। अब त्यसले अन्तै लान्छ त्यसले मान्छेलाई। प्रत्येक समुदाय अरूभन्दा फरक ढङ्गले कसरी सोच्छ त भन्दाखेरि भाषा मार्फत सोच्छ उसले। उसले प्रकृतिको बारेमा भाषा मार्फत सोच्छ, उसले समाजको बारेमा भाषा मार्फत सोच्छ, उसले आफ्नै भाषा मार्फत आफ्नो मनोजगत र आफ्नो बाह्य जगतसँग उसले संवाद गर्दछ। भनेपछि भाषाबारेको बुझाइमा यो कुराबाट गडबडी सुरु भएको छ भन्ने मेरो ठम्याइ छ कि भाषाको पहिलो काम चाहिँ सोच्ने बौद्धिक यन्त्र हो भन्ने कुराबाट ध्यान हटाएर भाषा भनेको चाहिँ सञ्चारको माध्यम हो बाट कुरा जब सुरु हुन्छ त्यसपछि सञ्चार त जुन भाषाबाट गरिदिए नि भयो, के फरक पर्छ भन्नेतिर गइहाल्छ त्यो। अब त्यो जाने बित्तिकै एउटा भाषा मार्फत सभ्यतामा जे ज्ञानहरू, जे बौद्धिक र ज्ञानहरू सञ्चय भएको हुन्छ त्यो ज्ञानतिर ध्यान कम जान्छ। अब ध्यान कहाँ जान्छ त भने कम्तीमा सञ्चार गर्नेतिर मात्रै मुख्य ध्यान जान्छ। त्यसै यहाँनिरबाट परिभाषादेखि नै हामीले सोच्न सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसपछि दोस्रो भाषा भन्नाले दोस्रो के चिज हो त, त्यसको दोस्रो काम के हो त भन्यो भने दोस्रो काम चाहिँ ज्ञानहरूको भण्डारणको थलो हो। त्यो कुनै जाति 1000 वर्ष, जस्तो नेवार जाति 2000 वर्ष लागेर बन्यो भनेर भन्यो भने 2000 वर्षभन्दा अगाडिदेखि नै, नेवार जाति बन्नुभन्दा अगाडिदेखि नै, नेवार जाति बन्नुभन्दा अगाडिका पूर्वज जातिहरूले समेत सङ्गाली आएका ज्ञानहरू नेवार भाषामा जीवित छ। भनेपछि नेवार भाषा के हो त भन्यो भने नेवार भाषा चाहिँ नेवार सभ्यताको ज्ञान सङ्ग्रह गर्ने त्यस्तो भण्डारण हो, ढुकुटी हो। अर्को कुनै भाषामा नेवार सभ्यताको ज्ञान चाहिँ सङ्ग्रह हुन सम्भव छैन। भनेपछि भाषाको दोस्रो चिज यो हो। त्यसकारण कुनै भाषा मर्ने कि नमर्ने, जीवित हुने कि नहुने भनेको चाहिँ त्यो सभ्यताले हजारौँ वर्षदेखि सङ्गालेर ल्याएको बौद्धिक ज्ञानहरूको मृत्यु हुने कि नहुने भनेको कुरा हो। अब भाषा भनेको सञ्चारको माध्यम हो भनेपछि योतिर ध्यानै जाँदैन, हैन। अब बनकरियाको भाषा सिद्धिँदैछ भनेर कसैले भन्छ भने अब बनकरिया भन्ने जाति नै यथार्थमा हो कि होइन पनि संवाद गर्नु छ, होइन। त्यो अर्को जातिलाई बनकरिया बनाइदिया हुन् कि कतिपयले भन्ने पनि तर्कहरू छन्, त्यो त हामी छलफल गर्दै जाउँला, त्यो फेरि अर्को आयोग अन्तर्गतको कुरा होला, होइन। तर मैले भन्नु खोजेको उदाहरणको निम्ति बनकरिया जाति भाषा सिद्धिँदैछ भन्नुको अर्थ हो जति हजार वर्ष लागेर बनकरिया जातिले आफ्नो सभ्यतामा ज्ञानहरू आर्जन गरेको छ त्यो ज्ञान चाहिँ मर्दैछ भने हो त्यो त, होइन। त्यसैले त्यसैले भाषा चाहिँ ज्ञान भण्डारणको थलो हो, ज्ञान भण्डार हुने ढुकुटी हो भन्ने अवधारणाबाट भाषालाई नहेर्ने हो भने र केवल सञ्चारको माध्यम हो तिर लगेर थन्काइदिने हो भने चाहिँ सभ्यताको मृत्यु र जीवनसँग मानव जातिले आर्जन गरेको, पुस्तौँदेखि आर्जन गरेको ज्ञानको मृत्यु र त्यसको परिमार्जनबाट ध्यान चाहिँ अन्तै जान्छ। त्यसकारण भाषालाई परिभाषित गर्दाखेरि सुरुमै सबभन्दा पहिले त भाषा सोच्ने बौद्धिक यन्त्र हो, दोस्रो भाषा ज्ञान भण्डारणको ढुकुटी हो र तेस्रो मात्रै अनि सञ्चारको माध्यम हो। ज्ञानै छैन भने के सञ्चार गर्नु, सोचेकै छैन भने के सञ्चार गर्नु, तेस्रो मात्रै सञ्चारको माध्यम हो। त्यसकारणले परिभाषादेखि नै हामीले भाषालाई बुझ्ने सवाललाई सच्याइनु वा परिमार्जन गरिनु वा अझ त्यसलाई विकसित गरिनु जरुरी छ भन्ने म ठान्छु। त्यसो गरिएन भनेदेखि चाहिँ भाषा एउटा सञ्चारको माध्यम हो भइसकेपछि के हुन्छ त भने त्यो सभ्यताको ज्ञानको रक्षाको प्रश्न र त्यो सभ्यताले सोच्ने तरिका के हो भन्ने प्रश्न गायब हुन्छ, जुन प्राथमिक विषय हो, जो सबभन्दा महत्त्वपूर्ण विषय हो, हैन। त्यसकारणले भाषाको परिभाषादेखि नै र त्यसको दायित्वको छलफलदेखि नै हामीले अलिकति नेपाली समाजमा र नेपालको यो प्राज्ञिक जगतमा चाहिँ गडबडी भएको छ, बिल्कुल गडबडी भएको छ, हैन। एउटी आमाले चाहिँ आफ्नो बच्चाले अङ्ग्रेजी बोल्दाखेरि आनन्द आउने दिन किन आएको छ? आफ्नो भाषा नबोलिकन अङ्ग्रेजीमा बोल्दाखेरि ती आमालाई आनन्द आउने भाषा किन भयो त भन्दाखेरि उनले के बुझिन् त भन्दाखेरि चाहिँ भाषा सञ्चारको माध्यम हो, अङ्ग्रेजी विदेशीले पनि बुझ्छन्, नेपालीले मात्रै होइन। त्यस कारणले मेरो बच्चाको पहुँच चाहिँ विश्वव्यापी रूपमा बढ्छ, त्यस कारणले उनी अङ्ग्रेजी बोल्दा, बच्चाले अङ्ग्रेजी बोल्दा उनी खुसी भइन्। उनलाई के थाहा भएन त, के थाहा दिएन त नेपालको युनिभर्सिटीले, के थाहा दिएन त नेपालको शिक्षाले, विद्वानहरूले के थाहा दिएनन् त भने आफ्नो बच्चाले मातृभाषा आफ्नै भाषा बोल्थ्यो भने उसले हजारौँ वर्षदेखि आफ्नो पुर्खाले आर्जन गरेको ज्ञान पनि त्यो भाषा मार्फत पाउँदै जान्थ्यो, त्यो ज्ञानको सुरक्षा हुन्थ्यो। र हामीले यो भूगोलमा जुन ढङ्गले पृथ्वीको बारेमा सोच्ने गर्छौँ, वन जङ्गलको बारेमा सोच्ने गर्छौँ, प्रकृतिको बारेमा सोच्ने गर्छौँ र आफ्नो आत्मिक जीवनको बारेमा सोच्ने गर्छौँ, त्यो सोच्ने तरिका पनि उसले पाउँथ्यो भन्ने कुरा उनको आमाले बुझेको भए, त्यो बच्चाको आमाले बुझेको भए चाहिँ अर्कोको भाषा बोल्दाखेरि उनलाई आनन्द आउने थिएन। पछि यो प्रश्न सामान्य प्रश्न होइन, यो प्रश्न सामान्य प्रश्न होइन, यो सामान्य प्रश्न गम्भीर प्रश्न, धेरै नै गम्भीर प्रश्न हो, धेरै नै गम्भीर प्रश्न हो, हैन। किनकि आज खोज अनुसन्धानले के बुझायो त भन्दाखेरि फरक फरक सभ्यताका मानिसहरूले आफ्नो भाषा मार्फत एउटै चिजको बारेमा पनि फरक फरक ढङ्गले सोध्दछन् र उनीहरूको आनन्द लिने तरिका फरक छ, उनीहरूको अनुभूतिको श्रृङ्खलाहरू फरक हुन्छन्, हैन। भनेपछि भाषाहरू नै मर्छन् भनेर भाषालाई हामीले सोच्ने यन्त्रको रूपमा र ज्ञान भण्डारणको रूपमा हामीले परिभाषित गर्दैनौँ भने चाहिँ यहाँबाट धेरै गडबडी सुरु भइहाल्छ, हैन। एउटा सुरुको मैले परिभाषाको चरणमा मैले यो कुरा सुझाएँ। अब म लामो नराखिकन नेपालमा चाहिँ अब रैथानेता बाह्य, आन्तरिक वा बाह्य भने पनि, आन्तरिक भने पनि उत्पीडित भाषाको निम्ति बाह्य नै कुरा हो, आन्तरिक भने पनि, हैन, बाह्य भने पनि आन्तरिक भने पनि अर्को भाषा, प्रभावशाली भाषा अथवा चाहिँ शक्तिशालीहरूको भाषा, शक्तिशाली भाषा होइन कि शक्तिशालीहरूको भाषा, हैन, शक्तिशालीहरूको भाषाले अरूलाई दमन गर्ने कुरा हो, हैन। मूल कुरा त यही नै प्रश्न हो। अब यसले अब हाम्रो आन्तरिक नेपालको आन्तरिक जीवनमा चाहिँ कहिलेदेखि र कस्तो प्रकारको समस्या हो त? अघि साथीले चाहिँ मुक्तिको बाटोको कुरा गर्नुभएको छ, अब त्यो बारेमा पनि हामी थोरै छलफल त गरौँला, गर्नै पर्छ, नगरी पनि हुँदैन। तर नेपालमा भएको चाहिँ के हो त भन्यो भने सरल कुरा छ। नेपालमा चाहिँ पृथ्वीनारायण शाहहरूको राज्य विस्तारको अभियान जो चल्यो, त्यो चलिसकेपछि र अब हिन्दू उच्च जातीय पहाडिया खस अहङ्कारवादमा आधारित पितृसत्तात्मक केन्द्रीकृत राज्य बनिसकेपछि चाहिँ एक भाषा चाहिँ स्वाभाविक रूपमा प्रभावशाली बनाइयो र अन्य भाषाहरूलाई कुरा भन्न थालियो, हैन। नेपाली भाषा, खस नेपाली भाषालाई भाषा, अरू भाषाहरूलाई कुरा, मगर कुरा, तामाङ कुरा, हैन, कुरा भन्ने कुरा आयो। अरू चाहिँ कुरा, नेपाली चाहिँ भाषा भन्ने अवधारणा चाहिँ पञ्चायतले विकास, पञ्चायतसम्म आउँदाखेरि विकसित भयो। अनि त्यहाँबाट मधेसीय कुरा भन्थे मधेसका भाषाहरूलाई, हैन, मधेसका भाषाहरूलाई मधेसीय कुरा भन्थे। भनेपछि चाहिँ अरू सबै कुरा भए, हैन। अब खस नेपाली भाषा चाहिँ भाषा भयो। उनीहरू चाहिँ सचेत रूपमै प्रयोग गरे हो त्यो, हैन। गोर्खा भाषा भन्ने शब्द सचेत रूपमा प्रयोग गरे हो त्यो, हैन। सारा नेपालीहरूले चाहिँ गोर्खा शब्दलाई अस्वीकार गरिदिया हुनाले चाहिँ पछि नेपाली भाषा भयो त्यो, हैन। नत्र भने उनीहरूले गोर्खा भाषा भनेर स्थापित गर्न खोजेको कुरा हो, गोर्खा भाषा अरू कुरा। अब यो ढङ्गले यो त सिधा सिधा राजनीतिक कुरा हो यो, हैन। राजनीतिमा आएको एकात्मकतावाद हैन, यसलाई अलिकति परिभाषित गरेर भन्यो भने लामो हुन्छ, हैन। हिन्दू उच्च जातीय पहाडिया खस अहङ्कारवादमा आधारित पितृसत्तात्मक राज्य जो बन्यो त्यसले भाषिक मामलामा पनि दमनकारी बाटो त्यसले अख्तियार गर्यो, हैन। भनेपछि एकात्मकतामा समस्या छ यसको। यसको चाहिँ विभिन्न सभ्यताहरूलाई सभ्यता स्वीकार नगर्ने, बरु दुश्मन सभ्यता स्वीकार गर्ने यसको चरित्र हो, हैन। सभ्यता स्वीकार नगर्ने, हैन, दुश्मन चरित्र स्वीकार गर्ने, हैन। नेवार भाषा बोलेको देख्यो भने रिस उठ्ने बनाउने मान्छेलाई, नेवारहरूले नेवार भाषा बोलेको देख्यो भने त्यहाँ चाहिँ एउटा खस आर्य छ कोही छ भनेदेखि उसलाई चाहिँ चिडचिडाहट हुने, हैन। हो मैले नजाने भाषा उसले जाने छ, त्यो मैले पनि सिक्न पाए हुन्थ्यो भने भाव त्यसले नल्याउने भाव त्यस्तो न। अहिले आउँछ नि, अङ्ग्रेजी सिकाउनु पाए हुन्थ्यो, अङ्ग्रेजी बोल्न पाए हुन्थ्यो भने अहिले मनमा हुटुटी आउँछ नि नेपालीहरूको। त्यसै गरी नेवारसँग भेट हुँदाखेरि अर्को भाषी मान्छेलाई, विशेष गरी खस नेपाली भाषी मान्छेलाई चाहिँ नेवार मैले नि सिक्न पाए हुन्थ्यो भन्ने भाव आउनुपर्ने नि त। सँगसँगै उठ्या छ, सँगसँगै बस्या छ, एउटै चौतारीमा हावा खाएको छ, हैन। तर नआउने, किन नआउने त भने राज्यले योजनाबद्ध रूपमा यस्तो चेतना भरिदियो कि अरू दुष्टहरू हुन्, हैन। नेवार इष्ट र बाउ दुष्ट कहिले हुँदैन, हैन। यस्तो, हैन, यस्तो के सरल ढङ्गले भनिदिने, तर जनजीवनमा ठ्याक्कै यसरी घुस्ने कि त्यो, हैन, अब भइहाल्ने। भनेपछि त अब नेवार इष्ट कहिले हुँदैन भनेपछि अब त्यसको भाषा चाहिँ सिक्न मन लाग्छ कसैलाई? त्यो भाषामा बोल्न मन लाग्छ कसैलाई? त्यो त लाग्ने कुरै भएन त्यो त, हैन। प्रत्येक जातिलाई गाली गर्ने शब्द निर्माण गरियो, हैन। प्रत्येक जातिलाई, नेवारलाई उपत्यकामा थारू भनेर गाली गर्ने, हैन, दमाईलाई डुम भनेर गाली गर्ने, तराईको जातलाई ल्याएर पहाडमा गाली गर्ने क्या, तराईका त झनै खतम भइहाले, हैन। तराईको जात भनेर पहाडियालाई गाली गर्ने, हैन। भनेपछि यो बवन्डर जो 150 200 वर्ष मचाइयो, जसले अब स्कुलमा त्यो भाषा जाने कुरा भएन, काहीँ जाने कुरा भएन, र स्वाभाविक रूपमा नेपालका विभिन्न सभ्यताका भाषाहरू, अब मेरो भनाइ चाहिँ के छ त भने मातृभाषा भन्न छोड्नुपर्छ, त्यसको सट्टा सभ्यताका भाषाहरू भन्नुपर्छ। हाम्रा सबै मातृभाषा भनेको खास खास सभ्यतासँग सम्बन्धित छ। नेवार एउटा सभ्यता हो, त्यसको आकार कति छ, त्यसको जनसङ्ख्या कति छ मुख्य कुरा होइन। त्यसले आफ्नो भिन्न सोच र भिन्न जीवन प्रणाली लिएर आएको छ कि छैन त्यो मुख्य कुरा हो, हैन। भिन्न सोच र भिन्न जीवनशैली उत्पादन प्रक्रियामा सहभागिता भएर आएको छ कि छैन त्यसलाई मुख्य कुरा हेर्ने कुरा हो। त्यसरी हेर्दाखेरि हायु एउटा सभ्यता हो, त्यो कति जनसङ्ख्या छ त्यो मुख्य कुरा होइन, कति जनसङ्ख्या छ मुख्य कुरा होइन। हायु एउटा सभ्यता हो, त्यो सभ्यताको भाषा हो, हैन। त्यसमा मातृभाषा भन्दा पनि सभ्यताका भाषाहरू हुन् यिनीहरू। नेपाल बहुसभ्यताको देश हो, हैन। त्यसलाई बहुराष्ट्रिय देश भन्न पनि सकिन्छ, केही कुरा भएन, एउटै कुरा हो। बहुसभ्यता भन्नु, बहु नेसनालिटी भन्नु, बहुराष्ट्रियता भन्नु आधारभूत रूपमा एउटै कुरा हो, हैन। त्यस कारणले यहाँबाट सुरु भयो। अब बाई आन्तरिक हस्तक्षेपको कुरा हामी सबैले धेरै पटक गरिसकेका हुनाले मैले धेरै लामो यसमा चाहिँ लम्ब्याउनु पर्छ भन्ने मलाई लाग्दैन, धेरैले हामीले बुझि नै सकेका छौँ। अब तराईतिरका रैथाने भाषाहरूलाई चाहिँ खस नेपाली भाषाले दमन त गर्यो, तर उनीहरूको बसोबासको घनत्व बढी भएको हुनाले त्यसलाई धेरै प्रहार गर्न सकेन, हैन। मैथिली भाषामाथि हान्ने भनेको चाहिँ सानो कुरा थिएन त्यो, त्यसको त विशाल भूभाग र जनसङ्ख्या थियो, अनि ब्लकमा बसेको थियो, हैन। र त्यो सिमाना पारी पनि मैथिली भाषा बोल्नेहरूको विशाल खलक जनसङ्ख्या थियो। त्यस कारण त्यसमाथिको प्रहार, त्यसमाथिको हस्तक्षेप चाहिँ जति ठुलो गरे पनि त्यो कमजोर भयो र त्यो अलि बढी जीवित रहिरहने स्थिति बन्यो। भोजपुरीको सन्दर्भमा पनि त्यही कुरा थियो, हैन, अथवा अरू। तर पहाडतिर चाहिँ के भयो त भने जनसङ्ख्याको बनावटको हिसाबले पनि र अर्थतन्त्रको हिसाबले पनि एकदम खुम्चिनु पर्ने, सानो सानो भूगोलमा बस्नुपर्ने भएको हुनाले उनीहरूमाथि बढी चाप हुनु पर्यो, हैन, बढी चाप हुनु पर्यो। सबभन्दा राम्रोसँग बचेको भाषा भन्यो भने नेवार र तामाङ देख्छु म, हैन। नेवार र तामाङ जनसङ्ख्याको हिसाबले पनि, बसोबासको हिसाबले पनि अलि बढी बचेको, हैन। मगरहरूको स्थिति धेरै नै हस्तक्षेप ज्यादा नै छ मगरहरूमाथि, हैन। भनेपछि आन्तरिक रूपमा यो चित्र रह्यो। अब अझ जनसङ्ख्या एकदमै थोरै थोरै भएकाहरूको त हालत चौपट हुने भइहाल्यो, हैन, हालत चौपट हुने भइहाल्यो।
अब बाह्य प्रभावको कुरा गर्दाखेरि चाहिँ म के देख्छु त भने भाषामाथि चाहिँ अहिलेसम्म पनि भाषाको सन्दर्भमा र शिक्षाको सन्दर्भमा, किन शिक्षाको सवाल कुरा आउने बेलामा भाषा आइहाल्छ, भाषाको सवालमा र शिक्षाको सवालमा अहिले पनि नेपाली समाजमा उपनिवेशवादी शिक्षा र उपनिवेशवादी भाषा नीति नै कायम छ। हाम्रो शिक्षाको मूल मोडेल उपनिवेशवादी छ। अब यसको डिजाइन कसले गर्यो त? बाह्य हस्तक्षेप कहाँबाट सुरु हुन्छ त भन्यो भने यसको डिजाइन अङ्ग्रेजहरूले गरे, किन विश्वव्यापी रूपमा उनीहरू नै फैलिएका थिए, स्पेन यहाँ आइपुगेको थिएन, होइन, अङ्ग्रेजहरू नै आइपुगेका थिए। उनीहरूले भारत खाए, त्यसपछि नेपालका शासकहरूलाई उनीहरूले दलाल बनाए र नेपालका शासकहरू दलाल बन्न गए, विशेष राणाहरू जङ्गबहादुरदेखि सुरु भयो। र उनीहरूले अङ्ग्रेजी भाषालाई जडीबुटी जसरी प्रवेश गराए, औषधिको जडीबुटी जसरी। र उनीहरू अङ्ग्रेजी भाषा यहाँ किन पढाउन चाहन्थे भनेको दुईवटा कुरा, दुईवटा कारण, तिनवटा कारणले सिकाउन चाहन्थे। एउटा, यहाँको प्राकृतिक स्रोत साधन लुट्नका निम्ति सजिलो हुन्थ्यो भाषा जानेपछि, आफ्ना दलालहरूले भाषा जानेपछि, यहाँका जनताले जानेपछि। अर्को, यहाँका गोपनीयताहरू जान्नलाई सजिलो हुन्थ्यो, हैन। जस्तै त हामी इन्डिया गयौँ भने, भारत गयौँ भने र हिन्दी भाषा जानिएको छ भने चाहिँ गल्ली गल्लीको नाम पनि साइनबोर्ड हेर्ने बित्तिकै थाहा पाउँछौँ हामी। तर चाइना गयो भने हामी त्यो साइनबोर्ड हेरेर केही पनि थाहा पाउँदैनौँ। त्यहाँको कुनै पनि राष्ट्रको गोपनीयताहरू, कुनै पनि समाजको गोपनीयताहरू थाहा पाउनका निम्ति तिनीहरूलाई आफ्नो भाषा सिकाउनुपर्छ वा त्यसको भाषा आफूले सिक्नुपर्ने हुन्छ। उनीहरू त्यसको निम्ति अङ्ग्रेजी भाषा लिएर आए उनीहरूले। र अर्को कुरा चाहिँ आफ्नो सोच्ने मोडेलमा त्यो समाजलाई ढाल्नका निम्ति भाषा लिएर आयो। र सबभन्दा महत्त्वपूर्ण कुरा यो हो, अङ्ग्रेजहरूले आफ्नो भाषा, शक्तिशालीहरूले आफ्नो भाषा अरूमाथि किन लाद्छन् त भन्यो भने चाहिँ आफ्नो मोडेलमा सोच्ने प्राणी बनाउनका निम्ति लाद्छन्। मैले यो कति बुझ्ने गरेर भन्न सक्छु, होइन? जस्तै अहिले अफ्रिकामा एउटा बहस उठिरहेको छ, नेल्सन मण्डेला अफ्रिकी हुन् तर अफ्रिकाका नेता होइनन् भन्ने एउटा बहस उठेको छ, होइन? नेल्सन मण्डेला अफ्रिकी हुन् तर अफ्रिकीका नेता होइनन्, किनभने ब्रिटिसहरूले जस्तो खालको अफ्रिकी नेता चाहेका थिए उनलाई त्यस्तो बनाए भनेर त्यहाँ तर्क गरिन्छ, होइन? अफ्रिकाले खोजेको सामुदायिक राजनीति जो छ त्यो नेल्सन मण्डेलाले कहिले पनि बोलेनन् भन्छन् उनीहरू। बरु ब्रिटिसहरूले जुन मोडेल बनाइदिएका थिए राजनीतिको, त्यो राजनीति उनले गरे। त्यस कारणले नेल्सन मण्डेला अफ्रिकी हुन् तर उनी अफ्रिकी नेता होइनन् भन्ने एउटा बहस चलेको छ त्यहाँ। मैले यो किन जोड्दैछु त भन्दाखेरि चाहिँ शक्तिशालीहरूले आफ्नो भाषा अरूलाई प्रसार किन गर्छन् त, सिकाउँछन् किन त, उनीहरूको गुह्य रहस्य चाहिँ के हो त भन्यो भने चाहिँ आफ्नो मोडेलमा संसारको बारेमा सोच्न सिकाउन खोज्छन् उनीहरू, आफ्नो मोडेलमा। र ब्रिटिसहरू यही चाहन्थे, आफ्नो मोडेलमा सोच्न सिकाउने भने चाहिँ के त भने सबैले ब्रिटिस एम्पायरलाई चाहिँ आफ्नो महान मान्नु। भनेपछि उनीहरूको शिक्षा, उनीहरूले त्यो भाषा किन सिकाउन चाहन्थे त भने उनीहरू हामीलाई यस्तो शिक्षा दिन चाहन्थे जसबाट हामीहरू मनभित्र गुलामी पैदा होस्, दासत्व भाव पैदा होस्। रविन्द्रनाथ टागोर जस्ता मान्छेहरूले होइन ब्रिटिस शासकको चाहिँ जयगान गीत लेख्थे नि त, किन लेखे होला उनले त्यो? रविन्द्रनाथ टागोरलाई के खानु थियो, के लिनु थियो, होइन? खाना नपाउने दुःख पनि थिएन, केही पनि थिएन, तर उनले जनगणमन लेखे। अहिले त त्यहाँबाट केही शब्द हटाएर त्यसलाई राष्ट्रिय गीत बनाइयो भारतको, तर त्यो त ब्रिटिस एम्पायरको खुसामत गर्नको निम्ति लेखिएको गीत थियो त्यो, होइन? भनेपछि ब्रिटिसहरूले उपनिवेशवादी नीति अन्तर्गत शिक्षा भनेर र त्यो शिक्षा अन्तर्गत अङ्ग्रेजी भाषा विश्वव्यापी रूपमा लगे उनीहरूले, भारतमा पनि नेपालमा पनि ल्याए उनीहरूले। र त्यो शिक्षाको मोडेल नै उपनिवेशवादी थियो। र त्यसले के गर्थ्यो त भन्दाखेरि प्रत्येक गाउँमा गएर एउटा स्कुल खोलिदिइसकेपछि त्यो सिँगै गाउँलाई त्यसले अशिक्षित बनाउँथ्यो। उपनिवेशवादी शिक्षा, बेलायतले डिजाइन गरेको उपनिवेशवादी शिक्षा के हो त भने स्कुल खुलेपछि गाउँलेहरू अशिक्षित हुन्थे। स्कुल खुल्नुभन्दा पहिले गाउँलेहरू कोही पनि अशिक्षित हुँदैन। त्यो गाउँमा एउटा कामी हुन्थ्यो, त्यो फलामको कामको निम्ति जान्ने मान्छे हुन्थ्यो। त्यो गाउँमा एउटा पुरेत हुन्थ्यो, उसले साहित्य हेर्नका निम्ति के के कुराको निम्ति उसले जान्ने मान्छे हुन्थ्यो। किसानी कामको निम्ति ऊ जान्ने मान्छे हुन्थ्यो। कोही झारफुक गर्ने मान्छे हुन्थ्यो होला, त्यो कामको निम्ति झारफुक हुन्थ्यो। कोही सुँडेनी हुन्थ्यो, सुत्केरी गराउन निम्ति जान्ने मान्छे हुन्थ्यो। कोही वैद्य हुन्थ्यो, औषधि उपचार गर्ने निम्ति जान्ने हुन्थ्यो। त्यहाँ अशिक्षित कोही पनि थिएन। आफ्नो क्षेत्रमा सबै जान्ने मान्छेहरू थिए। अवधारणा नै जान्ने र नजान्नेको थियो। तर जब ब्रिटिस साम्राज्यवादले निर्माण गरेको शिक्षा प्रणाली जो लिएर आयो र गाउँमा भानु माध्यमिक खोल्ने बित्तिकै काठमाडौँका सबै मान्छेहरू अशिक्षित भए। भानु माध्यमिक जब खुल्यो, काठमाडौँका सबै मान्छेहरू अशिक्षित भए। सप्तरीमा जब स्कुल खुल्यो, पाठ्यक्रमवाला ब्रिटिसहरूले डिजाइन गरेको अङ्ग्रेज इन्डिया हुँदै आएको स्कुल जब खुल्यो, सप्तरीका सबै मान्छेहरू अशिक्षित भए। त्यो स्कुलमा पढ्न आउनेहरू मात्रै शिक्षित भए हो। अनि त्यहीँ घुसाइयो अङ्ग्रेजी। अनि अङ्ग्रेजी जान्ने मान्छे गतिलो भन्ने अवधारणा आयो। किनकि किन आयो त भने सञ्चार गर्नु नै भाषाको मुख्य काम भनेर भनिएको छ। अब आफ्नो मालिक गोरासँग बोल्न त, सञ्चार गर्न त त्यही भाषा चाहियो। भनेपछि भाषा सञ्चारको माध्यम मात्रै भन्ने कुरा भयो नि त। सञ्चारको माध्यम हो भनेपछि सञ्चार गर्नु पर्यो, कोसँग गर्नु पर्यो? आफ्नो मालिकसँग गर्नु पर्यो। आफ्नो मालिकसँग गर्नका निम्ति अङ्ग्रेजी बोल्नु पर्यो। अब मालिकसँग समेत बोल्न सक्ने मान्छे तयार पारेपछि त त्यो त सबभन्दा ठुलो कुरा भयो। यहाँबाट नेपालका भाषाहरू, नेपालका सभ्यताहरूले जे ज्ञान आर्जन गरेका थिए त्यो ज्ञानबाट उनीहरू बिस्तारै बिस्तारै विस्थापित हुन थाले। बिस्तारै बिस्तारै जसरी आन्तरिक रूपमा खस नेपालीमा जीवन धान्नका निम्ति बाध्य पारियो सबैलाई, उनीहरूले जसरी नेपालभित्रका भाषाहरू, भाषीहरूको आन्तरिक ज्ञान नष्ट हुने प्रक्रिया सुरु भयो, त्यसरी नै नेपाली भाषा वा नेपालका अन्य सबै भाषाहरूमा रहेको ज्ञानको नष्टीकरण, विनष्टकरण कहाँबाट सुरु भयो त भने ब्रिटिसहरूले डिजाइन गरेको उपनिवेशवादी शिक्षाको मोडेल र अङ्ग्रेजी भाषा जसरी यहाँ प्रवेश गराइयो, त्यो सँगसँगै हाम्रो सत्व इसेन्स हुन्छ नि हैन, त्यो चाहिँ क्रमशः क्रमशः ह्रास हुँदै गयो। अब गजबको कुरा छ, उनीहरूले स्कुल खोलेर समाजमा चारवटा तह बनाइदिए। स्कुल आउन नपाउनेहरूको एउटा तह, ती सबै अशिक्षित। स्कुल आउन पाउने तर चाहिँ फेल हुनेहरू दोस्रो तह हैन, तेस्रो तह फेल नहुने पास हुनेहरू, चौथो तह फर्स्ट हुने सेकेन्ड हुनेहरू। किन हामी सबैलाई थाहा छ फर्स्ट हुनेले कसैलाई गन्दैन थियो, कसैले गन्दैन थियो। यो सामान्य कुरा थिएन, यो सामान्य कुरा थिएन। गाउँमा बिहेबारी गर्नु पर्यो भने पनि स्कुल गएको छ कि छैन भन्ने कुरामा आयो अब कुरा। जबकि उसले यो खेतीपाती गरिराखेको छ, उब्जनी गरिरहेको छ, खाइरहेको छ, बाँचिरहेको छ, आमा बुवाको सेवा गरिराखेको छ, बच्चा हुर्काइराखेको छ, सबै गरिरहेको छ। एउटा सभ्यताको मानिस हुनका निम्ति चाहिने जति उसले सबै गरिरहेको छ, तर त्यो स्कुल गएको छ कि छैन? स्कुल गएको छ भने उसको बिहे अलिक फरक तरिकाले हुने भयो, स्कुल गएको छैन भने उसको बिहे अलिक फरक तरिकाले हुने। भनेपछि यसको सार के हो भने यो उपनिवेशवाद हो। ज्ञानको क्षेत्रमा आएको उपनिवेशवाद थियो र त्यही उपनिवेशवादले के गरिदियो त भन्दाखेरि विदेशी भाषा जान्ने मान्छे ठुलो प्रतिभाशाली गन्यमान्यको अवधारणातिर ल्यायो। पहिला वेद पढ्ने मान्छे गन्यमान्य हुन्थ्यो, त्यस कारण थरै द्विवेदी, चतुर्वेदी, त्रिवेदी, वेदी राख्थे। कतिवटा वेद पढायो भन्ने आधारमा उसको मान बढ्थ्यो। भनेदेखि अब त्यसको ठिक ठाउँ कसले लियो त भने अङ्ग्रेजीले लियो। अब यहाँ बुझ्नुपर्ने कुरा, मेरो ध्यान मैले खिच्न खोजेको कहाँ मात्रै हो त भने मेरो सम्पूर्ण यो चिजको सार है, यो सबै चिजको सार मैले ध्यान कहाँ खिच्न खोजेको त भने भाषा मार्फत शब्दहरू आएर डराउनु पर्ने होइन, किनकि भाषा मार्फत शब्दहरू आएर डराउनु पर्ने होइन, भाषा मार्फत सोच्ने तरिका आएर डराउनु पर्ने हो।
भाषा मार्फत उनीहरूले जो आफ्नो कल्चर लिएर आउँछन्, भाषा मार्फत उनीहरूले आफ्नो सोच्ने तरिका जे लिएर आउँछन्, जीवन पद्धति जे लिएर आउँछन्, त्यो सबभन्दा डरलाग्दो कुरा। र ब्रिटिसहरूले हाम्रो दिमागमा यस्तो जीवन पद्धति हालिदिएका छन् कि हामीलाई कार्तिक नाचभन्दा सेक्सपियरले लेखेको रोमियो जुलियटको बारेमा गफ गर्न पाउँदा हामीलाई आनन्द आउँछ, हामीलाई आनन्द आउँछ। त्यो स्वतः आउने हुन्छ, त्यो स्वतः आउने हुन्छ। तपाईँको सँगै बसेर दुईजनाले कार्तिक नाचको बारेमा कुरा गरिरहेका छन् र अर्को दुईजनाले रोमियो जुलियटको बारेमा कुरा गरिरहेका छन् भनेदेखि त्यो रोमियो जुलियटवालाको फुर्तीफार्ती अलिक बढी नै हुन्छ। र त्यो कार्तिक नाच कुरा गर्ने मान्छेले भावविहोर भएर त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। यो सोच्ने तरिका किन भाषा मार्फत साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले भाषा मार्फत सोच्ने तरिका हाम्रो दिमागमा जो रोपेका छन् त्यो डरलाग्दो कुरा हो। शब्द कति सिकाएका छन् होइन, किताब कति छापेका छन् त्यो मुख्य कुरा होइन, त्यो ठुलो कुरा होइन। सोच्ने तरिका हाम्रो दिमागमा जो उनीहरूले हालेका छन्, किन नेपाली भाषा मार्फत हिमाली क्षेत्रमा लगेर धान खानुपर्छ भन्ने अवधारणा हाले नि खस नेपाली भाषा मार्फत। जहाँ फल्छ उवा, जहाँ फल्छ आलु होला, जहाँ फल्छ अरू चिज, तर नेपाली भाषा बोल्ने सिडिओले गएर के भन्यो त भने धान खानुपर्छ। त्यो धान खानुपर्ने, धान खाएपछि ठुलो मान्छे भइने अवधारणा उसले खस नेपाली भाषा मार्फत हिमाली जातिमा लगेर हालिदियो र चाहिँ इन्डियाबाट आएको उसिनाको चामल चाहिँ खान थाल्यो। अब मुस्ताङको मान्छेले आफ्नो भएको सबै चिज बेचिदियो। पछि सोच्ने तरिका जो उनीहरूले हामीमाथि रोप्दछन्, शक्तिशालीहरूले भाषा मार्फत जो उनीहरूको सोच्ने तरिका हामीमाथि रोप्दछन्, त्यो चाहिँ सबभन्दा डरलाग्दो कुरा हो र जो अहिले नेपाली समाजमा जारी छ। अहिले पनि नेपाली समाजको पाठ्यक्रम तपाईँले हेर्नुभयो भने खास खास प्राविधिक विषयका पाठ्यक्रम एउटा कुरा होला, नत्र भने अधिकांश पाठ्यक्रमले हामीलाई विदेशीहरूप्रति हिजोका 300-400 वर्ष संसारलाई लुटेका देशहरूप्रति, तिनका सहरहरूप्रति, तिनको भाषाप्रति हाम्रो मनमा नजानी त्यो प्रकारले सम्मान जाग्छ। किन जाग्छ? लन्डन भन्ने बित्तिकै हाम्रो मानिसहरूको दिमागमा किन अर्कै भाव आउँछ? रबर लिनका निम्ति मात्रै कङ्गोका 2 लाखभन्दा मानिसहरूको हत्या गरेका होइनन् युरोपियनहरूले? स्पेनिसहरूले कति मान्छे मारे? पोर्चुगिजहरूले त संसारका देशका भाषाहरू नै सिद्धाइदिए। 300-200 वर्षसम्म लुटेर बनाएका युरोपियन सहरहरूको नाम लिने बित्तिकै हाम्रो बालबालिकाहरूको दिमागमा चाहिँ फुरुङ्ग किन हुन्छ? कहाँबाट आयो यो भाव? घृणा आउनुपर्ने ठाउँमा मोह कहाँबाट आयो? हाम्रो दिमागमा घृणा आउनुपर्ने तर मोह कहाँबाट आयो? यही भाषाबाट आयो। यही भाषाभित्र उनीहरूले सोच्ने तरिका जसरी रोपेर पठाए त्यो सोच हाम्रो दिमागमा स्कुल स्कुलमा फी तिरी तिरिकन हामीले हाम्रो दिमागमा रोप्न लगायौँ। फी तिरेर विष खाइयो नि त, होइन? र उपनिवेशवाद हावी भयो। अनि त्यो अब आमा बाबु अब जीवन सबै चलाएर हजारौँ वर्षदेखि सभ्यता धानेर आएका जनता त सबै अशिक्षित भइहाले। अब स्कुलमा फेल हुने मान्छे पनि दोस्रो दर्जाको भइहाल्यो, पास मात्रै हुने मान्छेको पनि हालत खराब भइहाल्यो। अब फर्स्ट हुने मान्छे छ, उसलाई त गाउँमा राख्नु मिलेन, उसलाई लिएर आयो सहर। अब शासकले अफिसर बनाइदियो, न्यायाधीश बनाइदियो। अनि दसैँ तिहार आउँदा वा लासो फ्याफुल्ला भन्नु पर्दाखेरि चाहिँ गाउँतिर जाने भयो झोला बोकेर, ट्याङ्का बोकेर, फुर्ती फार्ती लाउँदै, होइन? पैसा नकमाएको कर्मचारी त कोही गाउँमा जानेवाला छैन, गए पनि राति गएर बिहान हिँड्नेवाला छ। पैसा बेसरी कमाएको चाहिँ देखाएर जानेवाला छ। बच्चा बच्ची लिएर यत्रो गुन्टा झापेर लाउरे आएको जसरी फुर्ती देखाउनै गयो। त्यो फुर्ती देखाउनु कसले सिकाएको? किनकि हाम्रो परदेशी त गाउँ आउँदा रुँदै आउँथ्यो, हाम्रो परदेशी कहिले फुर्ती देखाउन आउँदैन। हाम्रो परदेशी त चेलीबेटीहरूको निम्ति लुगा लिएर आउँथ्यो, होइन? भन्ज्याङमा कहिले पुगेला भनेर स्वाँ स्वाँ फ्वाँ फ्वाँ गर्दै गर्दै आउँथ्यो र गाउँमा पुग्दा त्यो विनम्र हुन्थ्यो। हाम्रो परम्परागत परदेशी। जब लाहुरको कन्सेप्ट आयो, मान्छे मारेर पैसा कमाएर आउने, वृत्ति गरेर पैसा कमाएर आउने, बाबुसाहेबहरूलाई सलाम गरेर पैसा कमाएर आउने, डलर लिएर आउने, त्यो अवधारणा जब आयो अनि जब कर्मचारीहरू सहरमा आएर चाहिँ राजकाज गर्ने जुन अवधारणा आयो, तिनीहरू गाउँमा जाँदाखेरि गाउँलेहरूलाई हेप्ने भएर गए। त्यो अवधारणा कहाँबाट आयो? त्यही शिक्षाले लिएर आयो, त्यही अङ्ग्रेजी शिक्षाले लिएर आयो, त्यही उपनिवेशवादी शिक्षाले लिएर आयो, त्यही भाषाले लिएर आयो। र अनि गाउँ सहरमा आएर चाहिँ अफिसर भएको, अनि त अब पैसा दिन त गोरो आयो, ऊ त युरोपबाट आयो र उसले भन्यो त यहाँसम्म त आइस ठिक छ, तर तँभन्दा त हामी कति अगाडि छौँ, कति अगाडि छौँ भनेपछि उसले अनि यहाँ सचिव हुँदाहुँदै उसले त्यहाँको पिआर लियो, किन त्यहाँ रहेछ। र त्यही चिज आज विस्फोट भयो र मध्यम वर्ग विघटन हुँदैछ। राणाकालदेखि उपनिवेशवादी शिक्षाले अङ्ग्रेजी मार्फत रोपेको जो बीज थियो त्यो झाँगिँदै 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 आज आयो र बाउ मर्दाखेरि फेसबुकबाट श्रद्धाञ्जली दिने पुस्ता जन्मियो, विस्फोट भयो। र हाम्रो स्कुल कलेजहरूमा कन्सल्ट्यान्सीका मान्छेहरू आएर 11-12 कक्षा पढ्नेहरूलाई तिम्रो भविष्य यहाँ छैन, 12 पछि कहाँ जाने अहिलेदेखि सोच भनेर औपचारिक शिक्षा दिन थाले र बच्चालाई लाग्न थाल्यो कि यहाँ भविष्य छैन, यहाँ भविष्य छैन, यहाँ आमा छ, बाउ छ, हजुरबाउ छ, आमा बाउले 18 वर्षसम्म काखमा राखेर हुर्काएको परिस्थिति पनि छ, तर उसलाई ठिक टाइममा न्युयोर्कमा चाहिँ जेब्रा क्रसिङ गर्न पाइन्छ भनेपछि त्यो चाहिँ आनन्द आउँछ। आमाभन्दा महत्त्वपूर्ण जेब्रा क्रसिङको टाइम, आमाभन्दा महत्त्वपूर्ण जेब्रा क्रसिङको टाइम, त्यो कहाँबाट आयो? त्यो दासत्व, त्यो दासत्व, त्यो ढङ्गले सोच्ने दासत्वपूर्ण चिन्तन प्रक्रिया कहाँबाट आयो? कि हाम्रो यहाँ जन्मिएको हो यो? एउटा नेवार बच्चालाई आफ्नो गुठीभन्दा प्यारो न्युयोर्कको चाहिँ जेब्रा क्रसिङ कसरी लाग्न सक्छ? जबकि एउटा नेवारको परिवारमा घरमा कोही मान्छे मर्यो भने त्यो परिवारका मानिसहरू केवल रोएर बस्ने हो, अरू केही पनि गर्नु पर्दैन, सबै गुठीले गर्छ, सबै गुठीका मान्छेहरूले गर्छन्, ती मानिसहरू शोक मनाएर बस्ने मात्रै हो। त्यो स्तरको सभ्यता भएको नेवार बच्चा जब अङ्ग्रेजी पढ्छ र उसले बुझ्छ कि योभन्दा सुन्दर चिज न्युयोर्कको जेब्रा क्रसिङ। यो सोच्ने तरिका आउँछ कहाँबाट? भाषा मार्फत आउँछ, शिक्षा मार्फत आउँछ। यही कुरा हामीमाथि रोपिएको छ। त्यस कारणले हाम्रो सबभन्दा बढी ध्यान जानुपर्ने चाहिँ कुन भाषा मुख्य कुरा छैन, त्यो भाषाले हामीलाई कस्तो सोच्ने चिज बनाउन चाहिरहेको छ त्यो चाहिँ मुख्य कुरा छ। जति पनि अङ्ग्रेजी पढेका मान्छेहरू जन्मिँदै जान्छन् त्यति त्यति 200 वर्ष 300 वर्ष संसारभरि युरोपियनहरूले अमेरिकनहरूले गरेको अत्याचार बिर्सने पुस्ता हुर्किँदै जान्छ। के हामी बिर्सन सक्छौँ? हामी पृथ्वीनारायण शाहहरूले गरेको अत्याचार बिर्सन सक्दैनौँ। पृथ्वीनारायण शाहले कति हजार मान्छे मारे हो र? केही हजार हो उनको नेतृत्वमा। उनीहरूले त देश देश सिद्धाइदिएका हुन् युरोपियनहरूले त। एउटै देशमा लाखौँ लाख मानिसहरूको हत्या भएको हो, सभ्यता नै सिद्धाइदिएका हुन्, भाषा नै सिद्धाइदिएका हुन्, ज्ञानको त्यो चापको त्यो ढुकुटीको त कुरै छोड, तर त्यसप्रति घृणा गर्ने पुस्तै हुर्किँदैन हामी कहाँ। किन हुर्किँदैन भने हाम्रो दिमागमा त्यो शिक्षा हालिएको छ त्यो भाषा मार्फत कि जसले दासत्वपूर्ण मनोविज्ञानको निर्माण गर्दछ र हामीलाई थाहै नपाइकन हामी दास बनिरहेका हुन्छौँ। त्यस कारण यो बाह्य र आन्तरिक सांस्कृतिक प्रभावको जो कुरा छ यहाँबाट सोच्न सुरु गरिनु पर्दछ। यदि मैथिली भाषामाथि दमन हुँदैछ भने हामीले बुझ्नुपर्छ कि मैथिलहरूले सोच्ने जो तरिका थियो, जो हजारौँ वर्ष लाएर उनीहरूले सभ्यता निर्माण गरेका थिए, सोच्ने तरिका निर्माण गरेका थिए, त्यो तरिका नष्ट गरिँदैछ। नेवार भाषा मर्दैछ भन्नुको मतलब हो काहीँ भित्तामा ठोकेको बेलामा टुटुल्को उठ्यो भने चिउरा चपाएर टाँस्ने ज्ञानको अन्त्य हुँदैछ। त्यहाँ डेटोल नै चाहिन्छ। एउटा माझीलाई घुँडामा टुटुल्को आयो, खोसायो भने उसले माटो दलिदिन्छ। त्यो ज्ञान माझी भाषामा छ। माझी भाषा अन्त्य भयो भने त्यहाँ डेटोल नै लाउनुपर्छ। यो त सोच्ने तरिकाको कुरा हो।
त्यसकारणले यहाँबाट हामीले भाषामाथिको प्रभाव वा हस्तक्षेपबारे चर्चा सुरु गरिनुपर्दछ भन्ने मलाई लाग्छ। अब म लामो नगरिकन म यो मुक्तिको बाटोको बारेमा थोरै कुरा गर्छु, अब धेरै कुरा साथी होइन, यो सबै तपाईँहरूले यसैमा काम गरिराख्नुहुन्छ वर्षौँदेखि, मैले नयाँ कुरा केही भने होइन। मूल कुरामा अब मुक्तिको कुरा भन्नुभयो अथवा समाधानको कुरा भनौँ। अब हाम्रो अहिले जति क्षति भयो, सभ्यताहरू जति नष्ट भए, जति भए त्यो त भइ नै सके होइन। अब चाहिँ आफू जति वर्ष बाँचियो आफ्नो उमेरप्रति खेद प्रकट गरेर केही हुनेवाला छैन, केही उपलब्धि हुनेवाला छैन। 60 वर्षको मान्छेले 59 वर्ष बित्यो भनेर खेद मानेर के हुनेवाला छ र होइन? भने जस्तै हाम्रो जति गुम्यो त गुम्यो, त्यसमाथि पाठ सिक्नु बाहेक त्यसमा खेद मानेर त अब धेरै फाइदा छैन। तर हुनुपर्ने चाहिँ के हो त भन्यो भने अघि एकजना मित्रले यहाँ विषय राख्ने बेलामा भन्नुभयो युनिभर्सिटीमा यस्तो पढाइ सुरु भएको छ, त्यसपछि सरकारी कामकाजको भाषा बागमती प्रदेशमा, गण्डकी प्रदेशमा बनाइएको छ। हो, त्यो त मलाई पनि थाहा छ। तर यो सबै भाषा मार्ने अभियान हो, यो भाषा जीवित गर्ने अभियान होइन। युनिभर्सिटीको कक्षा कोठामा नेवार भाषा पढाइँदैछ वा चाहिँ मैथिली भाषा पढाइँदैछ, मैथिली परिवारमा मैथिली भाषा नबोलिँदैछ होइन। जात व्यवस्थाको बारेमा एमएमा समाजशास्त्रमा 15 नम्बरको क्वेसन पढाइँदैछ, प्राविमा पढाइँदै छैन। प्रावि मात्र क्षेत्री छे पढाइँदैछ होइन। तरबार बोकेर उभिएको क्षेत्री छे पढेपछि यो क्षेत्री हो, को हो त यो क्षेत्री? क्षेत्री कस्तो हुन्छ त? बच्चाको दिमागमा त आउनेवाला छ। अर्को यज्ञ भनेर टुपी बाँधेर बसेको छ एउटा मान्छे, आफ्नो हो त यज्ञवाला पनि छैन होइन, तरबारवाला पनि छैन, पाठ्यक्रममा काहीँ पनि छैन, आफ्नो बाउ आफ्नो आमा पनि छैन। अनि पढाइँदैछ जात व्यवस्था कहाँ भने एमएको समाजशास्त्रको 15 नम्बरको क्वेसन पढाइँदैछ। अहिले नेपालमा सभ्यताका भाषाहरूमाथि अथवा मातृभाषा तपाईँहरूले जो प्रयोग गर्नुभएको छ, मातृभाषाहरूमाथि जो सरकारी कामकाजको गरिँदैछ, जो स्कुलमा पढाइँदैछ, क्याम्पसमा पढाइँदैछ भन्ने जो भनिन्छ, यो चाहिँ मातृभाषाहरूलाई मार्ने अभियान अन्तर्गतका सुन्दर किस्साहरू कसरी हुन्? मैले कुनै आरोप लाएर त हुनेवाला छैन, राजनीतिक भाषण गर्ने कुरा त होइन आज। कसरी त भने बागमती प्रदेश बनाइयो, जनसङ्ख्या कसको हालियो? खस नेपाली बोल्नेहरूको ठुलो सङ्ख्या त्यहाँ हालियो, सबभन्दा ठुलो सङ्ख्या त्यसको हालियो। अब नेवार भाषी समुदाय एउटा छ, एउटा सङ्ख्या छ, एउटा तामाङ छ, अरू पनि छुट्टै थोरै ठुला भाषा कुरा, ठुला जनसङ्ख्या कुरा गर्दाखेरि नेवार र तामाङ छ। अब तामाङ घरबाट निस्कन्छ, कोसँग भेट हुन्छ? या त नेवारसँग भेट हुन्छ या त खस नेपाली बोल्नेसँग भेट हुन्छ। खस नेपाली बोल्ने पनि तामाङ जान्दैन, नेवारले पनि तामाङ जान्दैन। अब के बोल्छ? खस नेपाली पनि बोल्नु पर्यो। नेवार घरबाट निस्कन्छ, कोसँग भेट हुन्छ? आफ्नो टोलबाट निस्किने बित्तिकै कि खस नेपाली बोल्नेसँग भेट हुन्छ कि त तामाङसँग भेट हुन्छ। ती दुइटैले नेवार बुझ्दैन, केमा कुरा गर्छ? अनिवार्य रूपमा कुरा गर्नु पर्यो खस नेपाली भाषामा। तब नेवार भाषा र तामाङ भाषा जोगिन्छन् कसरी? कसैले जोगाएर देखाइदियोस् त। युनिभर्सिटीमा त संस्कृत पनि पढिन्छ, के त्यो जोगिन्छ त्यो भाषा? जनजीवनबाट कटेपछि त्यो जतिसुकै युनिभर्सिटीमा पढाउनुहोस्, त्यो भाषाको कुनै अर्थै छैन। विश्व भाषा क्याम्पसमा कतिवटा भाषा पढाइन्छ? नेपालको जनजीवनमा जीवित हुन्छन् ती भाषा। त्यहाँ स्पेनिस पनि पढाइन्छ, जापानिज पनि पढाइन्छ, चाइनिज पनि पढाइन्छ, तर त्यो नेपाली समाजमा जीवित हुन्छन् ती भाषा। विश्व भाषा क्याम्पसको कक्षा कोठामा जीवित हुन्छ त्यो। क्याम्पसमा त संस्कृत पनि पढाइन्छ नि, के अर्थ छ त्यसको? हो, संस्कृत विश्वविद्यालय खोला छ संसारमा काहीँ नभएको हाँडी जात्रा, हाँडी गाउँको जात्रा। भाषाको युनिभर्सिटी हुन्छ कतै? इङ्ग्लिस युनिभर्सिटी भन्ने हुन्छ, उर्दू युनिभर्सिटी भन्ने हुन्छ। भाषा त युनिभर्सिटी अनुसार एउटै विभागमा पढाइन्छ, उद्देश्य त अर्कै छ त्यसको। उद्देश्य संस्कृत विश्वविद्यालय खोल्नुको उद्देश्य त अर्कै छ त्यहाँ, होइन? त्यसकारणले गर्दाखेरि भाषा मार्ने अभियान चलेको छ र अहिले सङ्घीयताको जो प्रदेश निर्माणको जो मोडेल बनाइएको छ, सबै भाषा मर्नेवाला छन्। मैथिली भाषा, भोजपुरी भाषा, बज्जिका भाषा एउटै प्रदेशमा छ। ल मान्नुहोस्, तिनटै भाषा चाहिँ सरकारी कामकाजको हो। सरकारी कामकाज भने के? निवेदन लेख्ने, निवेदन लेखेर जोगिन्छ भाषा? जनजीवनमा दैनिक उत्पादन कार्यमा त्यो भाषा प्रयोग भइरहेको छ कि छैन, त्यहाँ हो मुख्य कुरा। निवेदनको के कुरा छ? निवेदन त अनुवाद पनि हुनसक्छ। निवेदनको के कुरा छ? जनजीवनमा प्रयोग भइरहेको छ कि छैन? हेर्नुहोस्, अब मैथिली बोल्नेले भोजपुरी बुझ्दैन राम्रोसँग, भोजपुरी बोल्नेले मैथिली बुझ्दैन, बज्जिका बोल्नेले मैथिली बुझ्दैन। अब उनीहरू के भाषामा बोल्छन् त? उनीहरू अनिवार्य रूपमा कि त हिन्दीमा बोल्नु पर्यो नजिकको भाषा, कि त नेपालीमा, खस नेपालीमा बोल्नु पर्यो। ती भाषाहरू जीवित हुन्छन् कहाँ? नेपालमा मातृभाषाको मृत्युको अभियान सङ्घीयताको मोडेलमा छ। प्रावि स्कुल खोलेर भाषा जोगिनेवाला छैन, एकदम बुझ्नु पर्यो मेरो विचारमा। प्रावि स्कुल खोलेर, किनकि तपाईँ हाम्रो भाषाहरू स्कुल नहुँदाखेरिका हुन्, स्कुलै नखुल्दाखेरिका हुन्। कसले जोगाएको त्यो बेला भाषा? जनजीवनले जोगाएको। जनजीवनमा त्यो भाषा प्रयोग नगरी जीवन नचल्नेवाला थियो, त्यसरी जोगेको। स्कुल खोलेर जोग्या हो, स्कुलमा पाठ्यक्रम बनाइदिएर जोग्या हो। जब खस नेपाली भाषा जन्मियो, देवनागरी लिपि उसको थियो, लिपि नै नभए पनि भाषा जोगेर आयो, बनेर आयो। स्कुलले हो त? लिपिले भाषा जोगाइदिने हो? होइन। जनजीवनले गर्ने कार्यहरूमा त्यो भाषा जीवित हुन्छ कि हुँदैन, जीवित हुनै पर्ने अवस्था आउँछ कि आउँदैन, त्यहाँबाट सुरु हुन्छ कथा त। त्यसो कारण स्कुलमा पढाइदिएको छ, प्राविमा पढ्ने पाठ्यक्रम राखिदिएको छ, युनिभर्सिटीमा एकवटा टिचर हालिदिएको छ। यो साना कुराहरू हुन्, यी मुख्य कुरा त्यो होइन। मुख्य कुरा भाषा मार्ने अभियान रोकिएको छ कि छैन? भाषा मार्ने अभियान रोकिएको छैन भने त भाषाले आफ्नो विकास आफै खोज्छ नि। एउटा बच्चालाई रोग लाग्नबाट रोकिदिनुहोस् न तपाईँ, बढ्ने काम ऊ आफै गर्छ नि। तपाईँ किन टाउको समाएर तान्न थाल्नुहुन्छ बढाउनलाई? बच्चालाई चाहिँ रोग लगाएर हालिदिने अनि घाँटी समातेर तान्नु थाल्ने। भाषाको बारेमा यही भइरहेछ। भाषा मार्ने अभियान राजनीतिक रूपमा सुरु गर्ने, संस्थागत गरिदिने अनि युनिभर्सिटीमा लगेर चाहिँ पाठ्यक्रम राखिदिने। यो जस्तो बिप्ल्याटो काम, यो जस्तो बिप्ल्याटो तरिका, यो उपनिवेशवाद नै हो। यो आन्तरिक भन्नुहोस् वा बाह्य भन्नुहोस्, यो उपनिवेशवाद हो। योसँग लड्ने हो भने अथवा यसबाट मुक्त हुने हो भने र साँच्चै भाषाहरूको रक्षा गर्ने हो भने के गर्नुपर्छ त भनेदेखि राजनैतिक अधिकार पाउनुपर्ने हुन्छ। र तपाईँले कतिको याद गर्नुभएको छ, संसारमा तब तब कुनै भाषा फैलिँदै गएको छ जब जब त्यो भाषीले शासन गर्न पाउँछ। कुनै पनि भाषाले शासनको अधिकार माग गर्छ जीवित हुनलाई। केवल शासितहरूले आफ्नो भाषाको रक्षा गर्न सक्दैन। कुरा डर लाग्दैछ यो। नेवार भाषा जीवित हुनु गर्नु छ भने नेवार जाति शासक हुन सक्नुपर्छ, पाउनुपर्छ। हायु भाषा जीवित राख्नु छ भने हायु जाति शासक हुन पाउनुपर्छ। अब यो के गर्ने होला त, कसरी हुन्छ त? मेरो विचारमा यसको अवधारणा के हो त भने यसको खास प्रकारको शासकीय मोडलमा जानुपर्छ। त्यो भने के त, म तपाईँसँग भन्छु कि दुई मुख्य भाषा हुने प्रदेशहरू बनाइनुपर्छ। मुख्य दुई भाषा हुने प्रदेश, जस्तो नेवार प्रदेश बनाइयो भने नेवार भाषा एउटा, खस नेपाली भाषा एउटा, दुई भाषी प्रदेश। दुई भाषी प्रदेश भएपछि अरू कम सङ्ख्याका भाषा पनि हुन्छन्, त्यसको म अलि पछि भन्छु। दुई भाषी प्रदेश बनाइसकेपछि के हुन्छ त भने नेवार घरबाट निस्किने बित्तिकै अर्को एउटा भाषा बोल्नेसँग मात्रै भेट हुन्छ उसको, मूलत तिनटासँग भेट हुँदैन। खस नेपाली पनि घरबाट निस्किने बित्तिकै कि त खस नेपाली बोल्नेसँग भेट हुन्छ उसकै, या नेवारसँग भेट हुन्छ। अनिवार्य रूपमा अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। जस्तो मेरो कुरा, मेरो व्यक्तिगत जीवनको कुरा गर्नुहोस्, गर्दाखेरि म पाउँछु मेरो घर अगाडि श्रेष्ठ टोल थियो जोडिएकै, मेरो घर पछाडि जोडिएकै ज्यापु टोल थियो। म बिचमा थिएँ, हाम्रो घर बिचमा थियो र दायाँ बायाँ फेरि खस नेपाली बोल्नेहरू थिए।
अगाडि र पछाडि नेवार, दायाँ बायाँ खस नेपाली बोल्ने। म घरबाट निस्किने बित्तिकै कि खस नेपाली बोल्नेसँग भेट हुन्थ्यो कि नेवारसँग भेट हुन्थ्यो, हैन? अनिवार्य रूपमा मैले नेवार भाषा स्वतः जानी नै हालेँ, किन अन्तर्क्रिया नै त्यस्तो हुन्छ। त्यसकारण दुई भाषी प्रदेश बनाउनु पर्ने हुन्छ पहिलो कुरा। यो तीन भाषा चार भाषा एक ठाउँमा हालेर चाहिँ उल्लु बनाउनु पाइँदैन। ठुला प्रदेश दिन्छु भन्ने नाममा किन चाहियो ठुलो प्रदेश हामीलाई? ठुलो प्रदेश भयो भने खेतीपाती बढ्छ हाम्रो, ठुलो प्रदेश भयो भने हाम्रो स्कुलमा राम्रो शिक्षा आउँछ, हाम्रो आयु बढ्छ। ठुलो प्रदेश भयो भने के बढ्छ? केही पनि बढ्दैन। सानो प्रदेश भयो भने के हुन्छ? कमाइ घट्छ। कमाइ घटे सबै बाँडेर खाउँला नि, सकिहाल्यो। त्यसमा दुई भाषी प्रदेश, सुन्नुहोस् है मेरो कुरा, यो समाधान हो। यो दुई भाषी प्रदेश बनाइनुपर्छ र नेवारहरूले निर्माण गरेको सभ्यताको नामाकरण पनि नेवार भाषामा नै हुनुपर्छ। त्यसबाट नेवारहरूको मनोबल ह्वात्तै उठ्छ, सम्मानित भएको भाव आउँछ र दुई भाषी प्रदेश हुने बित्तिकै स्वाभाविक रूपमा आफ्नो भाषा जीवित हुने र फैलिने सम्भावना बढेर जान्छ। मिथिलाञ्चलमा अथवा मैथिली भाषी क्षेत्रमा मैथिली भाषा एउटा र अर्को एउटा भाषा भयो भने मैथिली भाषालाई कसैले जोगाइदिनै पर्दैन, पाठ्यक्रममा राखिदिनै पर्दैन, स्वतः जोगिन्छ, स्वतः जोगिन्छ। अब तर यति भएर पुग्दैन नेपालमा। यो प्राथमिक हो, दुई भाषी प्रदेश प्राथमिक हो, तर यति भएर पुग्दैन। किन मैले अघि भने कि उत्पीडित भाषिकहरूले जबसम्म शासन गर्न पाउँदैन तबसम्म भाषाको रक्षा ग्यारेन्टी हुँदैन। अब गर्ने के त? शासन कसरी गर्ने त? किन जनसङ्ख्या त बेसरी छ। नेवार प्रदेशमा नेवारलाई मात्रै शासन गर्नु दियो भने मान्नेवाला छैन, अरूको जनसङ्ख्या पनि ह्वात्तै बढिसक्यो, हैन? तामाङ प्रदेशमा तामाङलाई मात्रै शासन गर्नु दिउँ, अरू मान्नेवाला छैन, किनकि 67% अरू, 57% त अरू भइसक्यो, 43% मात्रै तामाङ छ। अब गर्ने के त? तर शासन नगरिकन, हेर्नुहोस् है मेरो यो फर्मुला छ यो, शासन नगरिकन कुनै पनि भाषाको रक्षा गर्न सम्भव छैन। शासन गर्नै पाउनुपर्छ। त कसरी गर्छ त? दुई भाषी प्रदेशमा स्वाभाविक रूपमा ऊ पनि शासनमा जान्छ, सहभागिता हुन पाउँछ, त्यसबाट थोरै हल हुन्छ, तर मूल हल हुँदैन। मूल हल गर्नका निम्ति नेपालमा के गरिनुपर्छ त भने तामाङ क्षेत्रमा तामाङहरूको 55% भन्दा बढी जनसङ्ख्या भएको क्षेत्रलाई तामाङ स्वायत्त प्रदेश क्षेत्र, तामाङ स्वायत्त क्षेत्र। तामसालिङ एउटा हुन्छ जहाँ दुई भाषिक हुन्छ, त्यहाँ नेपाली भाषी र तामाङ भाषी हुन्छ, हाई पनि होला इत्यादि होला हुन्छन्। तर त्यहाँ शासन त तामाङको ग्यारेन्टी हुँदैन, सहभागिता मात्रै ग्यारेन्टी हुन्छ, तर शासन नै गर्नु पाउनुपर्छ। शासन कहाँ गर्ने भन्दाखेरि तामसालिङभित्रको 55% भन्दा बढी जनसङ्ख्या भएको तामाङहरूको जनसङ्ख्या भएको क्षेत्रलाई तामाङ स्वायत्त क्षेत्र बनाउने। त्यसो गरेपछि उसलाई त्यो क्षेत्र त्यो नगरपालिका स्तरको होला केही छैन, त्यो गाउँपालिका स्तरको होला केही छैन, कतै ठुलो पनि होला केही छैन, 55% जनसङ्ख्या उसको त्यहाँ हालिसकेपछि उसलाई शासन गर्न स्वतः कसैले रोक्न सक्दैन। त्यसपछि उसले त्यहाँ तामाङ जाति र तामाङ सभ्यताको सम्पूर्ण चिजको रक्षा गर्ने योजना बनाउन सक्छ र त्यहाँ उत्पादन गरेको बौद्धिक सामग्रीहरू उसले तामसालिङमा पठाउन सक्छ, सिँगै देशभरि पठाउन सक्छ, अनि मात्रै जीवित हुन्छ। मुक्तिको बाटो जो भन्नुहुन्छ नि साथीहरूले, हो, नेवार प्रदेश बनाइनुपर्छ, दुई भाषिक बनाइनुपर्छ, नेवार भाषा एउटा, अर्को भाषा एउटा, तर त्यतिले पुग्दैन। त्यहाँ नेवारको सहभागिता ग्यारेन्टी हुन्छ, शासन ग्यारेन्टी हुँदैन। शासन कहाँ गर्ने त भन्दाखेरि नेवारको जनसङ्ख्या 55% भन्दा बढी भएको क्षेत्रलाई नेवार स्वायत्त क्षेत्र बनाउनु, त्यहाँ उसले स्वतः शासन गर्न पाउँछ, त्यहाँ उसको भाषा रक्षा हुन्छ, त्यहाँ उसको संस्कृति रक्षा हुन्छ, त्यहाँ उसको बौद्धिकता रक्षा हुन्छ र त्यहाँबाट उसले संसारलाई देखाइदिन्छ कि नेवार भनेको यो। र लन्डनमा बस्ने नेवारले पनि बुझ्छ कि मेरो भाषाको रक्षा हुने र मेरो जातिको र मेरो सभ्यताको रक्षा हुने ठाउँ त्यहाँ छ। अनि नेवार प्रदेशभित्र सिँगै प्रदेशभित्र नै नेवार भाषाको विकास कसरी हुन्छ भन्ने कुरा त्यसले प्रदान गर्छ। मुक्तिको बाटो यो। अब जनसङ्ख्या सानो भएकाले के गर्ने त? उनीहरूको पनि स्वायत्त क्षेत्र बनाउनु।
तामसालिङभित्र हायु स्वायत्त क्षेत्र हुन्छ, तामसालिङभित्र चाहिँ जिरेल स्वायत्त क्षेत्र हुन्छ, सुरेल स्वायत्त क्षेत्र हुन्छ, चेपाङ स्वायत्त क्षेत्र हुन्छ, होइन? बनकरिया भन्नु भने बनकरियाको पनि होला, होइन? थामीको हुन्छ, होइन? स्वायत्त क्षेत्रहरू हुन्छ। त्यो स्वायत्त क्षेत्र कसरी बनाउने त भनेदेखि त्यो जातिको 55% जनसङ्ख्याभन्दा बढी हुने क्षेत्र काटेर, उनीहरूको पुर्खौली भूमि त हो त्यो काट्ने भनेको, अरू त अरू खोज्ने होइन, उसकै पुर्खौली भूमिमा उसको 55% भन्दा बढी जनसङ्ख्या हुने गरी काट्ने, त्यहाँ स्वायत्त क्षेत्र बनाइदिने। हायु स्वायत्त क्षेत्रमा हायुले शासन गर्छ, अरूमाथि दमन गर्ने भने त होइन नि, शासन गर्ने भने त फेरि अरूले त मौलिक अधिकार पाउँछन्, आफ्नो जीवन अगाडि लैजान्छन्, हायुले शासन गर्छ। यसो गर्न सकियो भने नेपालमा मर्न लागेका भनिएका भाषाहरूको रक्षा गरिदिन भाषा आयोग जानु पर्दैन र भाषा आयोगले रक्षा गर्न नै सक्यो। गोपाल ठाकुरजी भोजपुरी बोल्नुहुन्छ, उहाँले हायु भाषा कसरी रक्षा गर्नु सुझाव दिन सक्नुहुन्छ, अथवा उहाँले पढेका किताबहरूको आधारमा उनीहरूलाई सुझाव दिन सक्नुहुन्छ, होइन? हायु भाषाको रक्षा गर्ने त हायु आफै शासन गर्न पाउनुपर्छ। भाषा आयोगले कसरी जोगाइदिने? भाषा आयोगले पढेको नीति बनाइदिन सक्छ। त्यो जोगाउन त त्यही जाति त्यही भाषी समुदाय लाग्नुपर्छ। त्यो भाषी समुदाय तब लाग्न सक्छ जब उसले शासन गर्ने अधिकार पाउँछ। त्यसकारण दुनियाँमा हारेकाहरूको भाषाको रक्षा हुन्छ काहीँ, यो हुने कुरा हो संसार। हारेकाहरूको जिन्दगीमै आफ्नो हातमा हुँदैन, भाषा कसरी हुन्छ? उसले जित्न पाउनुपर्छ। उसले जित्ने भनेको के त भने उसले शासन गर्न पाउनुपर्छ। तर नेपालको सन्दर्भमा बङ्गालीले बङ्गालमा शासन गर्ने भने त ठुलो भूभाग पाउन सक्दैन, किन जनसङ्ख्या पनि कम छ, छ्यासमिस पनि बढी भइसक्यो, धेरै नै छ्यासमिस भइसक्यो। जसको कारणले के गर्नु पर्यो त भने छ्यासमिस भएकोलाई सम्बोधन गर्नलाई त्यो पुर्ख्यौली भूमि भएको जातिको भाषा र अर्को एउटा भाषा, दुई भाषा हुने प्रदेश बनाउनु पर्यो र नामाङ्कन उसलाई राख्नु, उसकै राखिदिनु पर्यो, ताकि उसको पुर्ख्यौली भूमिको सम्मान हुन्छ, उसको योगदानको सम्मान हुन्छ, उसको भाषा फैलिने सम्भावना बढ्न जान्छ दुई भाषा भइसकेपछि। तर रक्षा नै हुनका निम्ति चाहिँ त्यो भित्र त्यो जातिको त्यो भाषी समुदायको 55% भन्दा बढी जनसङ्ख्या भएको क्षेत्रलाई स्वायत्त क्षेत्र बनाइदिनुपर्छ, जहाँ उसले शासन गर्न पाउँछ, त्यहाँबाट उसको जीवित हुने सम्भावना बढेर जान्छ। यदि हामीले हायुहरूलाई शासन गर्ने अधिकार दियो भने एउटा गाउँ जति पनि शासन गरोस् न, के बिग्रिरहेको छ र? सिङ्गो इन्डियामा सिक्किम हुन सम्भव छ, हाम्रो देशमा एउटा गाउँ स्वायत्त क्षेत्र हुन सम्भव छैन? किन सम्भव छैन? 13 जना जनसङ्ख्या भएको समुदायलाई त संरक्षित गरेर अहिले जीवन अगाडि लैजान्छन्, हायुले शासन गर्छ। यसो गर्न सकियो भने नेपालमा मर्न लागेका भनिएका भाषाहरूको रक्षा गरिदिन भाषा आयोग जानु पर्दैन र भाषा आयोगले रक्षा गर्न नै सक्यो। गोपाल ठाकुरजी भोजपुरी बोल्नुहुन्छ, उहाँले हायु भाषा कसरी रक्षा गर्नु सुझाव दिन सक्नुहुन्छ, अथवा उहाँले पढेका किताबहरूको आधारमा उनीहरूलाई सुझाव दिन सक्नुहुन्छ, होइन? हायु भाषाको रक्षा गर्ने त हायु आफै शासन गर्न पाउनुपर्छ। भाषा आयोगले कसरी जोगाइदिने? भाषा आयोगले पढेको नीति बनाइदिन सक्छ। त्यो जोगाउन त त्यही जाति त्यही भाषी समुदाय लाग्नुपर्छ। त्यो भाषी समुदाय तब लाग्न सक्छ जब उसले शासन गर्ने अधिकार पाउँछ। त्यसकारण दुनियाँमा हारेकाहरूको भाषाको रक्षा हुन्छ काहीँ, यो हुने कुरा हो संसार। हारेकाहरूको जिन्दगीमै आफ्नो हातमा हुँदैन, भाषा कसरी हुन्छ? उसले जित्न पाउनुपर्छ। उसले जित्ने भनेको के त भने उसले शासन गर्न पाउनुपर्छ। तर नेपालको सन्दर्भमा बङ्गालीले बङ्गालमा शासन गर्ने भने त ठुलो भूभाग पाउन सक्दैन, किन जनसङ्ख्या पनि कम छ, छ्यासमिस पनि बढी भइसक्यो, धेरै नै छ्यासमिस भइसक्यो। जसको कारणले के गर्नु पर्यो त भने छ्यासमिस भएकोलाई सम्बोधन गर्नलाई त्यो पुर्ख्यौली भूमि भएको जातिको भाषा र अर्को एउटा भाषा, दुई भाषा हुने प्रदेश बनाउनु पर्यो र नामाङ्कन उसलाई राख्नु, उसकै राखिदिनु पर्यो, ताकि उसको पुर्ख्यौली भूमिको सम्मान हुन्छ, उसको योगदानको सम्मान हुन्छ, उसको भाषा फैलिने सम्भावना बढ्न जान्छ दुई भाषा भइसकेपछि। तर रक्षा नै हुनका निम्ति चाहिँ त्यो भित्र त्यो जातिको त्यो भाषी समुदायको 55% भन्दा बढी जनसङ्ख्या भएको क्षेत्रलाई स्वायत्त क्षेत्र बनाइदिनुपर्छ, जहाँ उसले शासन गर्न पाउँछ, त्यहाँबाट उसको जीवित हुने सम्भावना बढेर जान्छ। यदि हामीले हायुहरूलाई शासन गर्ने अधिकार दियो भने एउटा गाउँ जति पनि शासन गरोस् न, के बिग्रिरहेको छ र? सिङ्गो इन्डियामा सिक्किम हुन सम्भव छ, हाम्रो देशमा एउटा गाउँ स्वायत्त क्षेत्र हुन सम्भव छैन? किन सम्भव छैन? 13 जना जनसङ्ख्या भएको समुदायलाई त संरक्षित गरेर अहिले पर्ने हो कि हडताल गर्नुपर्ने हो कि आम हडताल गर्नुपर्ने हो कि होइन, अब के गर्नुपर्ने हो, राजनीतिक पार्टी बनाउनु पर्ने हो कि भाषिक आन्दोलन उठ्नुपर्ने हो कि, त्यो अर्को विषय भयो, त्यो आफ्नो इच्छाअनुसार गरे हो। यस्तो झन्झट नगरौँ भनेर नगरे पनि भयो, यस्तो झन्झट के गरिराख्ने बेकारमा, होइन भनेर नगरे पनि भयो, त्यो त मृत्यु रोज्ने त अधिकार जसलाई नै हुन्छ होइन, त्यो अर्को विषय हो। नत्र भने यो बाटोमा नगइकन र राजनैतिक रूपमा यो ठाउँमा देशलाई नलगेसम्म मलाई लाग्दछ आन्तरिक वा बाह्य भाषामाथिको हस्तक्षेपको प्रक्रिया रोकिन्न, भाषाहरूको मृत्युको प्रक्रिया रोकिन्न। मैले जानेको संक्षिप्तमा अहिले यति हो। धन्यवाद।
व्याख्या गरेको छ। र यो अहिले हामीले समुदायमा भएको चिजलाई अब राष्ट्रले पनि एउटा ओन गर्नुपर्छ, यसलाई चाहिँ राष्ट्रले एउटा दिनुपर्छ भन्ने हिसाबले 1 कक्षादेखि 12 कक्षासम्म यही भाषामा यही समुदायले र यो नेपाल सरकार शिक्षा विभागले चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक बनाएर यो पाठ्यपुस्तक बनाउने काम चाहिँ यो नेपाल बौद्ध महासङ्घको अगुवामा नेपाल को सम्पूर्ण बौद्ध विज्ञहरू बसेरै बनाउँछ र यो पनि यो बौद्ध शिक्षामा आधारित गरेर पाठ्यपुस्तक बनाएर पनि पढाइरहेका छन्। यो सामान्य सामुदायिक जीवनमा यो प्रचलित छँदैछ। अब म सरलेको प्रस्तुतिपछि मलाई चाहिँ के जिज्ञासा लाग्यो भने अब यो जुन हामीले गरिरहेका छन् कामहरू यहीबाट सरले भनेको जस्तै अब भाषा संरक्षण चाहिँ भयो कि भएन र यो भाषा आयोगले अब यसलाई शास्त्रीय भाषाको रूपमा यो किन एउटा क्षेत्र विकास एउटा क्षेत्रसँग जोडेर उहाँले भन्नु चाहेको छ सानो सानो स्वायत्त क्षेत्रहरू बनाएर संरक्षित हुन्छ भन्नुभयो। अब यो सम्पूर्णता भाषा लिपि त नेपालको हिमाली क्षेत्र, यो पहाडी तामाङ सबैभित्र यसको जन्मदेखि मर्नेसम्मको अब बोल्ने डाइलेक्ट विभिन्न बोल्छ, मुगुले मुगुली बोल्छ, शेर्पाले शेर्पा बोल्छ, होइन, उता डोल्पाले डोल्पाली बोल्छ, तर सबैले लेख्ने, बुझ्ने, आफैले व्यक्त गर्ने लिपि भाषा त सम्पूर्ण नै छ। त्यस भएको कारणले अब यो चाहिँ अब स्वायत्तताको जुन अवधारणा राखेर संरक्षित गर्नुपर्छ भन्नु पनि अब यसको स्वायत्तता कहाँ खोज्ने र यो जुन शास्त्रीय भाषा भनेर व्याख्या गरेर योबाट राज्यबाट पनि यसले केही जिम्मेवारी लिने, मूलत आफ्नो समुदायले त्यो जिम्मा लिने। र यो अघि यहाँ लोकबहादुर सरले पनि भन्यो यसको मार्केटको कुरा गर्नुभयो। मार्केटको कुरा गर्नुहुन्छ भने अहिले संसारका विदेशीहरू चाहिँ सम्पूर्ण भाषा तथा लिपि सिक्न यहाँ आएका छन्, भाषा आयोगमा आएका छन्, होइन, त्यसरी गरी गुम्बा गुम्बामा आएका छन् व्यक्तिहरू सिक्न। त्यो उहाँहरूले एउटा मार्केट देखेर, मार्केट चाहिँ किनभने यो उहाँ अघि सरले भने जस्तो यो चाहिँ यो कन्ट्याक्ट गर्ने मात्रै हो भने त उनीहरूले यसको आवश्यकता छैन, तर जुन ज्ञानको भण्डार यो भाषामा देख्यो त्यसको मार्केट देखेर नै आएको होला। त्यस भएको कारणले यो हामीले शास्त्रीय भाषा भनेर एउटा व्याख्या गरे यो कति उचित छ छैन र यो स्वायत्तता जुन सरले चाहिँ व्याख्या गर्नुभएको छ त्यो राखेर चाहिँ त्यो सम्पूर्ण तथा भाषा लिपिको चाहिँ सम्बन्धमा यो कसरी उचित हुन्छ र यो सम्भव छ कि छैन भन्ने चाहिँ मलाई जिज्ञासा लाग्यो। धन्यवाद।
अब त्यहाँ हाम्रो बाई र सन्ध्या।
हजुरआमा र हजुरबुवा चाहिँ बात मारेछ आफ्नो मातृभाषामा, बाइङ भाषामा बात मार्दाखेरि त्यहाँका हाकिम, काठमाडौँबाट पठाएका हाकिमले यो गाईखाने भाषा नबोल भनेर त्यसरी बोलेको वचन हामीले सुनाउनुहुन्थ्यो। ओखलढुङ्गा जिल्ला यहाँहरू धेरै पुग्नु भएको छ। जुन ठाउँ गोरुमारे भन्ज्याङ भनिन्छ, त्यो गोरुमारे भन्ज्याङ भनेको चाहिँ हाम्रो बाइङ पुर्खाहरूले गोरु काटेर पितृ पुज्ने, जसलाई ह्वाङ सेक्रो भन्छ, त्यो गर्ने ठाउँ थियो। अहिलेको गणतान्त्रिक सरकार आएपछि ओखलढुङ्गाको त्यो गोरुमारे भन्ज्याङ चाहिँ फेरेर रमाइलो डाँडा होइन, मिलनचोक बनाइदिएको छ। त्यति मात्र होइन, 2045 सालमा राजा वीरेन्द्र ओखलढुङ्गा सवारी हुँदाखेरि त्यो रमाइलो डाँडा सरले भनिसक्नु भएको छ। त्यो चाहिँ बाइङ भाषामा मुआतुवा भनिन्थ्यो त्यो डाँडोलाई। मुआ भनेको बाइङ भाषामा हावाले हान्ने, तुवा भनेको त्यो थुरिने ठाउँ भएको हुनाले त्यसले मुआतुवाबाट पछि नेपालीकरण हुँदा मुतुवा हुन गयो। अनि राजा वीरेन्द्र जाँदाखेरि चाहिँ त्यो मुतुवा भन्ने चाहिँ नराम्रो शब्द लागेर त्यसलाई चाहिँ रमाइलो डाँडामा कन्भर्ट गर्यो। हजुरले अघि नेवारी सभ्यतासँग जोड्दाखेरि नेवार क्षेत्रका आफ्ना त्यो श्री सम्पत्तिहरू, त्यहाँका सबै सभ्यतासँग जोडेका चिजहरू, वस्तुहरूको नाम चाहिँ नेवारीकरण गर्नुपर्छ र त्यसले मात्रै ओनरसिप लिन्छ भन्नुभएको थियो। सायद यस्ता कुराहरू नजानेको ढङ्गमा किराँत क्षेत्रमा रहेका यस्ता भूमिहरू पनि त्यसरी चाहिँ नेपालीकरण हुने काम भइराखेकै अवस्था छ। त्यो गोरुमारे भन्ज्याङलाई मिलनचोक बनाउने क्रममा पनि हामीले विरोध जनायौँ। त्यो गोरुमारे भन्ज्याङ हुनुहुन्छ, त्यो त हाम्रो सांस्कारिक घटनासँग जोडेको कुरालाई चाहिँ त्यसरी अहिले मिलनचोक बनाइएको अवस्था चाहिँ छ। र हजुरको प्रस्तुतिसँगै मलाई लागेको जुन यो सानो सानो माइनोरिटी भाषालाई चाहिँ स्वायत्तता दियो भने त्यसले बच्छ कि भन्ने कुरामा अलिकति म पनि सहमत रहेँ। अब भाषा आयोगले जुन सिफारिसहरू गर्नुभएको छ, अलिकति जनसङ्ख्यालाई मात्रै हेरेको छ, जनसङ्ख्याको आधारमा मात्रै भाषा प्रदेशको कामकाजी भाषा हुन गयो भने अन्य माइनोरिटी भाषाहरू सबै ठाउँमा सकिँदैन होला। तर जुन जुन ठाउँमा चाहिँ हजुरले भने जस्तै वडा स्तरको हुनसक्छ, पालिका स्तरको, त्यो समुदायको भाषा रहेको क्षेत्रमा त्यसलाई किन चाहिँ रिकमेन्डेसन नगर्ने, त्यो पनि। र हजुरलाई अलिकति समाजशास्त्री ढङ्गले हजुरले दिनुभएको विषयमा जस्तो भाषाको स्रोत भनेको चाहिँ नै आध्यात्मिक हो कि भौतिकवाद हो, तपाईँलाई कुन लाग्छ? भाषाले कसरी लिन्छ, यसको सम्भाग र स्रोत चाहिँ आध्यात्मिक हो कि भौतिकवाद हो, कुनले चाहिँ यसलाई अँगालेको छ, त्यो कुरा प्रश्न पारिदिनु भने आभारी हुने थिएँ। धन्यवाद।
के नाम भन्नु सर?
धीरेन बाहिङ, घर खोल्डुङ्गा। धीरेन बाहिङ।
म त त्यहाँ बसेँ नि।
धन्यवाद।
ओके, अरू सञ्जालको छ?
सबैलाई नमस्ते। सरल हो। मेरो नाम हरिचन्द छन्त्याल, मेरो चन्द छन्त्याल। फेरि मेरो नाम धेरैले चाहिँ हरिचन्द्र राजातिर लैजाँदो रहेछन्। यो पनि अब यो सोच्ने चिन्तन गर्ने ढाँचा होला। हरिचन्द भनेर लेख्यो, लेख्दाखेरि लेख्नेले हरिश्चन्द्र लेखिदिइहाल्छ। ब्याङ्कमा जाँदा होस् कि जहाँसुकै जाँदाखेरि मेरो हरिचन्द हो भने उसले हरिश्चन्द्र लेखिदिइहाल्छ। पहिलो कुरा त यो प्रवचनकर्तालाई धेरै धेरै धन्यवाद, किन र सँगसँगै चाहिँ मेरो अर्को अपेक्षा चाहिँ आयोगसँग यो आजको बसाइको चाहिँ युट्युबहरूमा अपलोड गरिदिनु भने यो ज्ञान अरूले पनि हामी यहाँ उपस्थित नभएकाले पनि पाउनेछन्, यो अपेक्षा र अरू संवादहरूमा पनि हामी जोडिन पाऊँ। चारवटा सकिसकेछन्, म पाँचौँमा जोडिन पाएँ, खुसी लाग्यो, त्यसको लागि धन्यवाद। हाम्रो पुर्खाहरू चाहिँ यो विशेष त तामा र त्यस पछाडि सिसा र कुनै कुनै ठाउँमा फलामको खानी सञ्चालन गरेको समुदायबाट म रिप्रेजेन्ट गर्छु। यहाँ हामीलाई चाहिँ त्यति बेला 3 रुपियाँदेखि 5 रुपियाँ 50 पैसादेखि लिएर 1 रुपियाँ सबै जरिमाना गरेको छ। किनभने तामा लुकाउँछ यिनीहरूले, हामीलाई चाहिँ कर तिर्दैन, कर भने भेजा भनेर भन्छ। त्यसैले त्यो आहुति सरले जे गर्नुभयो त्यो भन्नुभयो, यो चाहिँ गोपनीयता थाहा पाउन र आफ्नो अनुकूल सोच्ने र चाहिँ चिन्तन गर्ने शैलीको लागि राज्यले यो अप्नाएकोमा चाहिँ मेरो सहमति छ, होइन। र हामीले जहाँ चाहिँ हामी चाहिँ बसेका थियौँ त्यहाँ बसेको ठाउँमा चाहिँ यति राज्यको हुँदा हुँदै पनि केही भाषा बचेको छ र पनि हाम्रो चाहिँ लोप हुँदै गएको छ र भाषाशास्त्रीहरू इभन भाषा आयोगले पनि हाम्रो लोप हुने भाषामा चाहिँ राखेको छ सन्थाल भाषालाई। अब हामीलाई गाउँमा चाहिँ यो अभ्यास स्वायत्तताको अभ्यास गर्न सक्यो भने, शासन गर्न सक्यो भने भाषा चाहिँ जोगिन्छ, त्यसमा म पनि सहमत। तर राज्यले हामीलाई जहिले पनि चाहिँ कानुनको अस्त्र चलाएर चाहिँ केही गर्नै नदिने भयो, यसको उपाय चाहिँ के होला, होइन? अब जस्तै हाम्रो पहिलेको थ्यामी प्रणाली थियो, अब त्यसमा चाहिँ खानीका मुखियाहरूले भेला हुने अनि त्यसका चाहिँ आफ्ना समस्याहरू छलफल गर्ने, आफ्नै तरिकाले चाहिँ समाधान गर्ने चाहिँ व्यवस्था थियो र सँगसँगै चाहिँ श्रमिक पनि आदान प्रदान गर्ने थियो। अहिले त तिमीहरू वडामा गएर तिमीले तिम्रो काम गर न, तिमी यताको वडाको मान्छे उता किन आएको भन्छ, होइन? हामी त एउटै कम्युनिटी, हामी मिलेर बस्छौँ भन्दा पनि सात सिमाना चाहिँ अब 18 सालदेखि लिएर राणा शासनदेखि पूर्व पश्चिम भनेर टुक्राइदिएर बर्बाद छ। यो चाहिँ स्वायत्तताको लागि यो अस्त्रलाई चाहिँ बुद्धि बनाउने चाहिँ उपाय के हुन सक्ला? अब कि त हजुरले भने जस्तै अब हामीले जम्मा 11,000 झन्डै नै 12,000 11,963। 10 वर्षमा जम्मा 153 जना जनसङ्ख्या वृद्धि भएको फेरि है। धौलागिरी गाउँपालिकामा अस्ति हाम्रो लोकचन्द सर चाहिँ जानुभएछ, हाम्रो चाहिँ रघुगङ्गा गाउँपालिकामा सम्भव छ भन्नुभएछ। राज्यको तथ्याङ्कले धौलागिरी गाउँपालिकाको चाहिँ 5 नम्बर 6 नम्बर जसलाई हामी मल्कबाङ भन्छौँ त्यहाँ भाषा वक्ता छन्, 1 नम्बरमा भाषा वक्ता छन्, तथ्याङ्कले देखाउँदैन। यो आयोगले के गर्ला फेरि आयोगतिर मेरो प्रश्न। केन्द्रले देखाएको तथ्याङ्कले हेर्नुहुन्छ भने रघुगङ्गा मात्रै तपाईँहरूले चाहिँ प्रायोरिटी गर्नुहुन्छ, तर व्यवहारमा जानुहुन्छ भने धौलागिरी गाउँपालिकाको अर्को वडामा पनि छ, किनभने तथ्याङ्कमै त्रुटि छ, म्याग्दी हो, तथ्याङ्कमै त्रुटि छ।
म्याग्दी हो, म्याग्दी।
अब हामी चाहिँ बोकेर हिँड्छौँ फेरि त्यही भारी, त्यही अस्त्र बोकेर हो नि त हिँड्ने त होइन, राज्यले जे जे तथ्याङ्क दिन्छ त्यही बोकेर हिँड्ने हो। त्यसैले यो आयोगसँग मेरो यो चाहिँ हो, अनि सरसँग चाहिँ यो हाम्रो पुरानो यो चाहिँ शासन गर्ने अभ्यासलाई कसरी रिभाइभ गर्ने होला, योमा चाहिँ अलिकति प्रकाश पारिदिनु भयो भने अरू कुरामा मेरो सहमति जनाउँदै अन्त गर्ने। धन्यवाद।
अब अरू अथवा कुनै पनि यो शासनसँग जुझ्ने जो तागतहरू छ त्यो तागतलाई पुनः उहाँले भने जस्तै त्यही हो एउटा प्रतिरोध, त्यो रेसिस्टेन्स गरेर बाँच्ने शक्ति अथवा डाइनोसर अहिले हुँदै गएको डाइनोसरहरूलाई जीवन्त बनाउनु पर्यो। त्यो प्रतिरोध शक्ति कहाँ आर्जन, कसरी आर्जन गर्ने? अब अघिको गभर्नेन्स सिस्टममा त त्यो छँदैछ, तर हाम्रै आफ्नो इथनिक होला अथवा कुनै पनि जातिको आफ्नै त्यो कुरा कहाँ हराएर कसरी त्यसलाई पुनः त्यो प्रतिरोधको शक्ति ल्याउने हो भन्ने मेरो आफ्नो जिज्ञासा।
नमस्कार। यो जिज्ञासा अथवा म आफ्ना मनमा भएको कुरा, नेपालमा अहिले 125वटा भाषा कुरा र जिम्मेवारीको हिसाबले नेपाल पुरावस्थानको मातृभाषा कोष व्याकरण विभाग हेर्छु म। र मेरो अगाडि त्यहाँ विभिन्न डिक्सनरीहरू छन्, नेपाली, जुम्लेली अनि अङ्ग्रेजी, यस्तो डिक्सनरी पनि बनेको छ। 125वटा भाषाहरू टुक्रिँदै जाँदाखेरि भर्खर आहुतिजीले भन्नु जस्तै शासकहरूले नै राज्य गर्छन् र त्यो इस्टाब्लिस हुन्छ भन्ने कुरो यो विमति नै छैन। अब त्यो टुक्रिने जाँदाखेरि अब हुम्लेको छुट्टै भाषा बन्ने भयो, अछामीको छुट्टै बन्ने भयो, त्यो खस भाषाबाटै सायद जोडिएका। अब टुक्रिँदै जानु चाहिँ शासन गर्दै गएको कि उनीहरू कमजोर हुँदै गएको? यो भाषा विज्ञहरूले चाहिँ टुक्रिनुमा शासन गर्न गइरहेछन् अथवा त्यो झन् कमजोर हुँदै गइरहेछन्। म चाहिँ दुविधामा छु कि यो विषयमा यो भाषा विज्ञहरूले भनिदिनु पर्ला। अझ आहुति दाइले त यो स्पष्ट पार्नुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
हजुर, उहाँ मान्यज्यूको
सम्बोटा लिपि मात्रै हो, होइन? सम्बोटा लिपि मात्रै भएको हुनाले जुन जुन भाषीहरूले सम्बोटा लिपि प्रयोग गर्न चाहन्छन् त्यो त्यो भाषीहरूले सम्बोटा लिपिको रक्षा आफ्नो स्वायत्त क्षेत्रमा गर्छन्, होइन? सम्बोटा भाषा नभएको हुनाले उसलाई स्वायत्त क्षेत्र चाहिँदैन, देवनागरी लिपिलाई स्वायत्त क्षेत्र चाहिँदैन, अल्फाबेटलाई होइन, अङ्ग्रेजी अल्फाबेटलाई स्वायत्त क्षेत्र चाहिँदैन। जुन जुनलाई मन लाग्छ अल्फाबेट प्रयोग गर्छन्, त्यही त्यही भाषामा त्यो अल्फाबेट जीवित हुन्छ। त्यस कारणले सम्बोटाको कुरा यही भयो। जस्तै हिमाली जातिहरू जो 14वटा जति छन्, उनीहरूका भाषाहरूमा उनीहरूले लिपिबद्ध गर्नलाई सम्बोटा प्रयोग गर्छन् भने ती ती भाषामा सम्बोटा लिपि जीवित भइहाल्छ, होइन? सम्बोटाले अतिरिक्त चिन्ता गर्नु पर्दैन। अब ती भाषाहरूले चाहिँ सम्बोटा लिपि प्रयोग गर्दैनौँ, हामी देवनागरी प्रयोग गर्छौँ भने पनि त्यहाँ त्यहाँ सम्बोटा हुँदैन। त्यो त्यो भाषिक समुदायको अधिकारको विषय हो, होइन? त्यो त्यस्तै होला जस्तो लाग्छ। अब तर भइदिन्छ के भने जुन धर्म चाहिँ जुन भाषा र लिपि चल्ती भएको बेलामा त्यसका ऋचाहरू मन्त्रहरू बनेका हुन्छन्, होइन? ती मन्त्रहरू चाहिँ त्यसैमा लेखिएका हुन्छन् क्या, होइन? जस्तो कि अब अधिकांश अरबी भाषामा चाहिँ इस्लामको मन्त्रहरू अरबीमा लेखिएका हुन्छन्, किनकि अरबी चल्ती हुँदाखेरि इस्लाम धर्म संश्लेषित भयो, सिन्थेसिस भयो, त्यस कारणले त्यो हुन्छ।
जस्तो कि बुद्धका पुराना कुरा गर्दाखेरि पालीमा लेखिएका हुन्छन्, होइन, पालीमा लेखिएका हुन्छन्, त्यो चाहिँ अर्कै विषय भयो, धर्मशास्त्रको कुरा भयो। त्यो चाहिँ त त्यो शास्त्र सिक्न चाहने मान्छेले त्यो भाषा र लिपि सिकेर पढिहाल्छ, त्यो समस्याको विषय होइन, होइन। हामीलाई ग्रिक जान्न मन लाग्यो भने ग्रिक भाषा सिक्न जान्छ त्यो मान्छे र त्यही जानेर सिके भएन। नेवार भाषा भन्नु र रञ्जना लिपि भन्नु बराबर कुरा होइन। नेवार भाषालाई अरू लिपिमा पनि लेख्न मिल्छ, होइन, रञ्जनामै लेख्नुपर्छ भन्ने छैन। नेपाल लिपिमा लेखे पनि मिल्छ, रञ्जना लिपिमा लेखे पनि मिल्छ, होइन। त्यसमा रञ्जना लिपि भन्नु र नेपाल भाषा भन्नु एउटै कुरा होइन। तर नेपाल भाषाको आफ्नै लिपि हुँदाखेरि चाहिँ उसको स्वर वर्ण मिलाउन चाहिँ उसलाई फेरि सबभन्दा शानदार हुन्छ। त्यो चाहिँ फेरि अर्को विषय हो, भाषाशास्त्रको अर्को विषय हो त्यो, होइन, मेरो क्षेत्र त्यो होइन। किन लिपि फेरि त्यसै जन्मिया त होइन त्यो, त्यसले त्यो भाषाको स्वरलाई ठिक ढङ्गले पक्रिन्छ कि पक्रिन्न भनेर लिपि जन्मिने हो, त्यो चाहिँ अर्कै विषय हो। त्यसमा सम्बोटाको कुरा यही नै होला जस्तो लाग्छ मोटामोटी। भाषाको स्रोत आध्यात्मिक हो कि भौतिकवाद हो भन्ने कुरो, आध्यात्मवाद मान्नेहरू सबैको निम्ति भाषाको मात्रै होइन, जीवनकै स्रोत आध्यात्म हो, होइन र? पृथ्वीकै स्रोत आध्यात्म नि हो के। आध्यात्मिक मान्छेको निम्ति के, अथवा धार्मिक मान्छेको निम्ति, अथवा आस्तिकहरूको निम्ति, अथवा ईश्वर मान्नेहरूको निम्ति भनौँ न, ईश्वर मान्ने मान्छेहरूको निम्ति भाषा मात्रै किन, ब्रह्माण्डै ईश्वरको कृपाले जन्मिया भइहाल्यो, त्यो सकिएको कुरा। अब भौतिकवादीहरूको निम्ति चाहिँ भौतिक प्रक्रिया बिना केही पनि जन्मिँदैन, भाषा मात्रै किन, होइन? पृथ्वी भौतिक हो, चराहरू भौतिक हुन्, होइन? चराहरू कराए, अब त्यो कराएकोलाई के भन्ने त भनिसकेपछि मान्छेले चरा करायो भन्यो होला अथवा सुसेलो होला। भनेपछि भौतिकवादीहरूको निम्ति भाषा मात्रै होइन, ब्रह्माण्डै भौतिक प्रक्रियाबाट जन्मिएको हो। त्यस कारण तपाईँ भौतिकवादी हो कि तपाईँ आध्यात्मिक मान्छे हो, त्यसमा भर पर्छ यो, होइन? त्यो चाहिँ दृष्टिकोणको सवाल भयो क्या यो चाहिँ। अब मेरो कुरा गर्नुहुन्छ भने यो भौतिक कुरा हो, होइन? स्वर ग्रन्थीहरू भौतिक हुन्, स्वर माइक्रो भौतिक हो यो स्वर पनि, यसलाई पनि टुक्राएर हेऱ्यो भने कण नै भेटिन्छ, होइन? त्यसपछि आएर चाहिँ यो स्वर जन्मिने भनेको यहाँ ठक्कर खाएर हो। संसारमा सबै साउन्डहरू ठक्कर खाएर जन्मिन्छन्। संसारका सबै साउन्डहरू चाहिँ तालहरू हुन्, होइन? सूक्ष्म ताल भएपछि त्यो लय बन्दछ, त्यो सुर बन्दछ, होइन? सुर भन्ने चिज छैन वास्तवमा, तालकै निरन्तरता सुर हो इत्यादि है। फेरि तपाईँ सङ्गीतको नि मान्छे भएर मलाई फेरि के भन्ने हो, संसारमा ताल मात्रै छ, तर तालको निरन्तरता सुरमा प्रकट हुन्छ, होइन? सुरहरू तालहरू सबै थर्किएर जन्मिन्छ, होइन? त्यसरी यो भौतिकै हो सबै। भाषा भनेको चाहिँ त्यो सुरलाई एउटा निश्चित लयमा संरचना गर्नु र त्यो शब्दमा ढाल्नु, प्रोनाउन्सिएसन मिलाउनु। आवाज भाषा होइन, होइन? आवाजको अनुशासित र अर्थ आएपछि त्यो भाषा हुन्छ। भनेपछि त्यो सबै भौतिक त हो नि। एउटा सूक्ष्म भौतिक छ, एउटा भौतिक छ, होइन? क्वान्टमसम्म पुग्दाखेरि हामी सूक्ष्म भौतिक पनि पत्ता लगायौँ हामीले, तरङ्ग र कणहरूमा पदार्थहरू प्रकट हुँदा रहेछन्। अब व्यापकमा जाँदाखेरि ब्ल्याक होलसम्म गयौँ हामी, त्यहाँ पनि भौतिक बाहेक केही पनि भेटिएन। त्यसो भने भौतिक नै हो मेरो दृष्टिमा। अब फेरि अब यहाँ अरू छन् थुप्रै, अब उनीहरूको निम्ति अर्कै होला है, त्यो चाहिँ अर्कै विषय भयो। अब आयो राज्यले कानुनको अस्त्र लगाएर चाहिँ खतम पारिदिन्छ हाम्रा रीतिथिति अथवा हाम्रा प्रणालीहरू खतम पारिदिन्छ, के गर्ने हो? त्यो राज्य फेर्दै के हुन्छ? त्यस्तो गर्ने राज्य किन राख्ने हामीले? त्यस्तो गर्ने राज्य नै किन राख्ने? मेरो प्रश्न चाहिँ यो होइन। जबकि तपाईँको सभ्यता नष्ट गर्छ त्यो राज्यले भन्नुहुन्छ भने त्यो राज्य राख्ने त किन त हामीले, होइन र? राणा शासन ठिक छैन भनेपछि फालिदिया त हो नि, पञ्चायत ठिक छैन भनेपछि फालिदिया हो, संवैधानिक राजतन्त्र पनि ठिक छैन भनेपछि फालिदिया हो, होइन? फाल्ने त हो, किन तपाईँ सार्वभौम होला नि त, राज्य त सार्वभौम होइन, जनता सार्वभौम हुने होइन त। तपाईँले बनाएको सभ्यता होइन, तपाईँ सार्वभौम हुने, राज्यले तपाईँलाई रोक्ने कसरी मिल्यो त? फाल्नुपर्छ नि यसलाई त। तपाईँको नि आवश्यकता फाल्नु छ, ऊ बाइङको नि आवश्यकता फाल्नु छ, लिम्बूको नि त्यही छ, नेवारको नि त्यही छ, होइन? ऊ मैथिली बोल्नु जाऊ त्यही छ हालत, होइन? भोजपुरीको नि त्यही छ। सबैलाई फाल्नु परेको छ, सबैलाई कानुनले रोकेको छ, सबैलाई चाहिँ राज्यले रोकेको छ, त्यो राज्य किन राख्ने त, होइन? त्यसो यो राज्य फाल्नुपर्छ। यदि तपाईँलाई बाधा दिएको छ भने, अब मजा दिएको छ भने ठिक छ, मजा दिएको छ भने राख्ने, ट्याक्स तिर्ने हो भने, होइन? होइन भने फाल्नु। त्यसो मैले जाने उत्तर यति हो, होइन? त अर्को वडाको किन आउँछस् भने त्यो राज्य बोला त हो नि, त्यसको नीति बोलायो, त्यसको नीति नै खारेज गरिदिउँ न, के गर्छ त्यसले? त्यो राज्य भन्ने कुरा चाहिँ सार्वभौम होइन। राज्य त समाजको आवश्यकताले जन्मिएको हो, होइन? समाजले फेर्नुपर्छ। मैले जानेको कुरा यही हो, होइन? अरू कुरो त अरू त केही उपायै छैन। बुझ्दै बुझ्दैन तपाईँको कुरा, त्यसले कसरी बुझ्छ, होइन? बुझ्दै बुझ्दैन। कतिसम्म बुझ्दैन भने तपाईँलाई एउटा म उदाहरण राख्छु है, एउटा रोचक कुरा। नेपालमा एउटा होमियोप्याथी अस्पताल छ, पशुपति होमियोप्याथिक अस्पताल भन्ने एउटा अस्पताल छ, सिँगै अस्पताल, ललितपुरको यहाँ पुनरावेदन अदालतनिर छ, सिँगै अस्पताल। तर त्यसलाई चलाउने कर्मचारी नासु छ कि सेक्सन अफिसर पनि दिँदैन नेपालको मन्त्रालयले, किनकि नेपालका मन्त्रालयमा बस्नेहरूलाई होमियोप्याथी प्रणाली थाहा छैन के, होमियोप्याथीको उपचार प्रणाली उनीहरूलाई थाहा छैन। त्यो कसले ल्याएको त भन्दाखेरि 2007 सालमा राजा त्रिभुवन चाहिँ पशुपति गएछन् जोगीहरूलाई भेट्न। अनि जोगीहरूलाई सोधेछन् के चाहियो तिमीहरूलाई? अब इन्डियाबाट आएको जोगीहरूलाई त होमियोप्याथी औषधि थाहा पाएको, हामीलाई होमियोप्याथी एउटा चाहिँ अस्पताल वा क्लिनिक यहाँ चाहियो भनेपछि ल झिकाइदियो भन्यो। अब त्रिभुवनलाई पनि थाहा छैन के हो भने, होइन? ल्यायो पशुपतिको एउटा पार्टीमा औषधि राखियो होमियोप्याथी, होइन? त्यहाँबाट जोगीहरूले खान थाले। अनि 21 सालमा भूमि सुधार भयो, राणाहरूको जग्गा चाहिँ अधिग्रहण गरियो, अनि यहाँ ल्याएर जग्गा दियो। त्यही पशुपतिमा खोल्या क्लिनिक हो भने पशुपति होमियोप्याथी भनेर अस्पताल बनाइदियो। तर राज्यलाई नै थाहा छैन त्यो उपचार प्रणाली के हो, कस्तो हो, केही पनि थाहा छैन। नासु पठाइदिएको छ कर्मचारी, होइन? यस्तो हुँदो रहेछ नि त। सरोकारवाला मान्छेले मात्रै आफ्नो सरोकार बुझ्छ नि त। अब तपाईँको भाषाको महत्त्व नै नबुझ्ने मान्छे राज्यमा निरन्तर शासन गर्छ भनेदेखि उसले चाहेर पनि तपाईँको कसरी कल्याण गर्न सक्छ र? गर्नै सक्दैन नि। मैले चाहिँ लिम्बूको चाहिँ च्याब्रुङको बारेमा चाहिँ गफ लगाइदिन सक्छु, तर कसरी ताना कस्ने भन्ने त लिम्बूले जान्ने होला नि। त्यसको 31 ताल निकाल्न त मैले जान्दिनँ, त्यसको 31 तालको जिम्मा त लिम्बूले लिनुपर्ने हुन्छ, होइन? उसैले शासन गर्न पाउनुपर्ने हुन्छ। कसरी सकिन्छ र? सक्दै सकिँदैन नि। जतिसुकै प्रख्यात होस् तर चाहिँ लिम्बूले चाहिँ मुर्चुङ्गा यहाँको चाहिँ नि झ्याली बजार देखाइदियोस् न, होइन? सक्छ त? त्यो सक्दैन नि बिचरा, त्यो सक्ने कुरा होइन त्यो। तराईको ढोल मैले बजार बज्छ त, बजाउन सकौँला, सिकौँला, तर त्यसको ताल र त्यसको मर्म र त्यसको लयसँग, त्यसको तारतम्यता र त्यसको जीवनसँगको सम्बन्ध मैले कसरी निकाल्छु र? त्यो त मैले जानेकै छैन। हुने कुरै होइन त्यो, नहुने कुरा नि, होइन? नक्कल गर्न सकिन्छ तर प्राकृत हुन सकिन्न, होइन? नक्कल गर्न सकिन्छ, प्राकृत हुन सकिन्न। त्यसको निम्ति मैले के छन्त्याल मित्रलाई मैले भन्ने कुरा के हो त भने, हाम्रो समाज चाहिँ समाजलाई अस्वीकार गर्ने राज्यबाट बनेको छ। समाजको अस्तित्व यसले मान्दैन, समुदायको अधिकार यसले मान्दैन, होइन? हामी समाज कता फर्किनु पर्ने छ भने समुदायतिर फर्किनु पर्ने छ। समुदायको सार्वभौम सत्तालाई मान्ने राज्य निर्माण गर्नुपर्छ हामीले, अनि मात्रै यो समस्या हल हुन्छ नि। संसारमा काहीँ पनि हल भएन, यहाँ मात्रै हल हुन्छ त? संसारमा काहीँ पनि हल भएन क्या। जस्तै तपाईँ अस्ट्रेलिया जानुभयो भने, होइन, विकसित छ नि त, एक प्रकार सडक बनिएको छ, एयरपोर्ट बनिएको छ, पानी जहाज आउँछ, होइन? अब चाहिँ कङ्गारूलाई राखेका छन् जोगाएर, सबै देखिन्छ नि त। तर त्यहाँको आदिवासीहरूलाई हेर्नुभयो भने सिडनी विश्वविद्यालय अगाडि त्यो एउटा बस्ती छ आदिवासीहरूको, तिनीहरूको सबैको घर र अरूको घर हेऱ्यो भने तपाईँ सबै छर्लङ्ग देख्नुहुन्छ, सबैको घर एक एक झ्यालको छ सिडनी विश्वविद्यालय अगाडि, जहाँ दुनियाँभरिका मान्छे पढ्न आउँछन्। विकसित भनेको अस्ट्रेलिया, होइन त? किन त भन्दाखेरि त्यो शासकले त्यो मर्मै बुझ्दैन, त्यसले के गर्ने भनेको त्यसले कसरी बुझ्छ भन्नु त। मैले एउटा ल्याटिन अमेरिकी कथा पढेको थिएँ म सानो, त्यो रोचक अनि बुझ्नु सबैले जस्तो लाग्छ। एउटा व्यापारी, एउटा सहरको मान्छे चाहिँ बहुराष्ट्रिय कम्पनी भएको सहरको मान्छे चाहिँ आदिवासी बस्तीमा डुल्न जान्छ। त्यसले एउटा ढकी बुनिरहेको देख्छ क्या आदिवासीले, एकदम रङ्गिन ढकी छ। उसको दिमागमा आइहाल्छ, ओहो सहरमा लगेर बेच्न पाए त कति पैसा आउँथ्यो। उसले भन्छ कि यो मलाई बनाइदिन्छस्? अँ म बनाइदिन्छु। भनेपछि कति पैसा लाग्छ भने उसले पैसा, उसलाई त मतलब थिएन, सामान्य ढकी सामान्य पैसा भन्यो। उसले एडभान्स दियो, म 3 महिनापछि आउँछु, यति सयवटा बनाइदिनु पऱ्यो। उसले सपना देख्यो, अब फलानु सहरमा लगेर डलरमा यति यति बेचेर यति गर्छु, होइन? त्यस्तो त देखेकै छैन सभ्य समाजले, आदिवासी बस्तीमा बनेको। ऊ गयो, व्यापारको योजना बनाएर गयो, 3 महिना 6 महिनापछि आयो, बन्यो ढकी छैन। किन नबनाएको? मैले तँलाई एडभान्स दिएर गएको होइन। उसले भन्छ के गर्ने, यो पटक झरीको मौसममा फलानु चरा कराउनै आएन। त्यो चरा कराएपछि नै त्यो फुल फुल्ने हो, त्यो फुल फुलेन, मैले कसरी ढकीमा रङ्ग्याउने?
चरा आएन रे कि त्यो मौसममा, त्यो वर्ष आइदिएन चरा, नआएपछि फुल फुलेन, फुल नफुलेपछि उसले ढकेको रङ्गाउनु पाएन। उसलाई चरा नआएकोमा चिन्ता छ, उसलाई व्यापारीलाई उहाँ बेच्न नपाएकोमा चिन्ता छ। अब मिल्छ त्यो एक ठाउँ। हाम्रो शासक कस्तो छ, हाम्रो राज्य व्यवस्था कस्तो छ, त्यो ढकी व्यापारी जस्तो छ। हामी भाषीहरू कस्ता छौँ, हामी त्यो चरा कुरेर बस्ने खालका छौँ। हामीलाई चराको महत्त्व छ, फुल त्यो मौसममा फुल्छ कि फुल्दैन त्यहाँ आनन्द छ, व्यापारीलाई व्यापारको महत्त्व छ। अनि हामी शासन बनाउँछौँ व्यापारीको जस्तो, होइन, कुरा गर्छौँ त्यो आदिवासीको चाहिँ चरा र फुलको। हाम्रो नमिलेको यहाँ हो। हाम्रो शासन पनि त्यही चरा कुर्ने, त्यही फुल कुर्ने, त्यस्तो समुदायवादी शासन हुनु पर्यो नि त। त्यसको निम्ति रगत बगाउनु पर्ने हुन्छ नि त, त्यसै आउँछ त? आउँदैन। त्यो विषय यहाँ परेको छ कि उल्टो, विषय ठ्याक्कै यहीँ परेको छ उल्टो है, यहीँनिर हो, यही फाल्नुपर्छ। अब रेसिस्ट्यान्स शक्ति कहाँबाट प्राप्त गर्ने भनेर उहाँले प्रतिरोधको शक्ति जो हराइराखे जस्तो भन्ने छ। उपनिवेशवाद हुँदै आज जो पुँजीवाद हाम्रो समाजमा जो व्याप्त छ, त्यो पुँजीवादले समुदायको प्रतिरोध शक्ति मार्नै पर्ने हुन्छ, होइन? किनकि रैथाने जातिहरूको तिनवटा कुरा नमारेसम्म पुँजीवादको प्रगति हुँदैन। त्यसलाई आदिवासी जनजाति भन्नुहोस्, त्यहाँ रैथाने जाति भन्नुहोस्, रैथाने भाषी भन्नुहोस्, तिनवटा चिज उसले मार्नुपर्छ। एउटा सामुदायिक जीवन उसले ध्वस्त पार्नुपर्छ। सातजना बसेर एउटै टिभी हेऱ्यो भने टिभी बिक्छ त धेरै, त्यो सातजनाको परिवारले दुई टुक्रा पारिदिनु पर्यो, दुईवटा टिभी बिक्यो। माइक्रो परिवारको अवदान ल्याइदिनु पर्यो, 18 वर्ष बित्ने बित्तिकै घर छोडेर हिँडिदिने भयो, त्यो अर्को टिभी किन्ने भयो त्यसले। त्यस कारण सामुदायिक जीवन ध्वस्त नपारिकन पुँजीवादको प्रगति सम्भव छैन। सामुदायिक जीवन जति जति ध्वस्त हुँदै जान्छ, सामुदायिक शक्ति पनि कमजोर हुँदै जान्छ, अनि प्रतिरोध कहाँबाट हुन्छ? हो कि नि त? त्यस कारणले हामी पो त्यस्ता छौँ त, होइन? आदिवासी जनजाति वा उत्पीडित भाषाहरूको मुक्ति पुँजीवादी व्यवस्थाभित्र खोज्छौँ हामी। उल्टो हो, पुँजीपति उल्टो होइन। पुँजीपतिलाई त सहिलो थाहा छ, नेवारहरूलाई टुक्रा टुक्रा नपारेसम्म सामान बढी बिक्दैन, होइन? सामान बढी बेच्नका निम्ति नेवार परिवारलाई टुक्राउनुपर्छ, उसलाई राम्रोसँग थाहा छ। हामीलाई चाहिँ के थाहा छैन त भने पुँजीवादले हाम्रो कल्याण गर्छ भन्ने हामीलाई थाहा छ। फेरि उल्टो बिग्रिया त यहाँ हो, होइन? त्यसमा समुदायलाई नटुक्राएसम्म पुँजीवादको प्रगति हुँदैन। हामी पुँजीवादमा छौँ, त्यस कारण हामी टुक्रिन्छौँ टुक्रिन्छौँ, हाम्रो प्रतिरोध क्षमता घट्छ घट्छ, अनिवार्य छ, होइन? एक दोस्रो सक्छौँ। दोस्रो के हुन्छ त भने प्रकृति मैत्री हामी छौँ। हामी प्राकृतिक रूपमा प्रकृति मैत्री भएका होइनौँ। हामी हजारौँ वर्ष यहाँ बस्यौँ, त्यस कारण हामीले कुन मौसममा कुन चरा आउँछ हामीलाई थाहा छ, कहिले बाढी आउँछ हामीलाई थाहा छ, कुन माटोमा के रोप्दा उम्रिन्छ हामीलाई थाहा छ, होइन? बेलायतीहरू आएछन् र अस्ट्रेलियामा चाहिँ बडा पानी पर्ने मौसममा धान रोपेछन् के, फलेन भोकभोकै। त्यहाँ अस्ट्रेलियामा हुँदो रहेछ के त भनेदेखि चिसो मौसममा फल्दो रहेछ, रोप्नुपर्ने रहेछ। अनि आदिवासीहरूसँग सिकेपछि बल्ल चिसो मौसममा रोपेर बाँचेछन् कि तिनीहरू। भने जस्तो हजारौँ वर्ष एक ठाउँमा बसेको हुनाले हामीलाई प्रकृति मैत्री हामी हुन्छौँ। तर पुँजीवादले प्रकृति ध्वंस नगरिकन अति उत्पादन गर्नै सक्दैन। ल कसरी गर्छ ल देखाउनुहोस् त, होइन? आदिवासी जनजाति रुख बिरुवा ल्याएर हजुरबाबुदेखि नातिसम्म चाहिँ एउटै घरमा बसेको छ र जङ्गल जोगिया छ, होइन? अब पुँजीवादलाई आएर चाहिँ उसलाई चाहिँ टोयलेट पेपरै कति हजार टनको बनाउनु परेको छ भन्नुहोस् त उसलाई, अनि तपाईँको जङ्गल राखिदिन्छ त्यसले। पुँजीवादले प्रकृति मैत्री हुन सम्भव छ? पुँजीवाद अति नाफा खाने पुँजीवाद सम्भव छैन। अनि हाम्रो प्राकृतिक स्रोत साधनबाट हामी कमजोर हुन्छौँ त हाम्रो प्रतिरोध क्षमता घट्छ घट्दैन? घट्छ नि, होइन? त्यस कारणले अर्को कुरा के हुन्छ भने पुँजीवादले तपाईँको ज्ञान नमारेसम्म उसको औषधि बिक्दै बिक्दैन। प्रत्येक जातिसँग आफ्नो भाषामा संरक्षित भएर रहेको ज्ञान छ, औषधीय ज्ञान छ, होइन? त्यो औषधीय ज्ञान मार्न त तपाईँको भाषा मार्नुपर्ने हुन्छ, अनि औषधि बिर्सिने हुन्छ, अनि सिटामोल बिर्छ, होइन? प्रत्येक नेपालको जातिसँग ज्वरो आउँदाखेरि खाने औषधि त थियो नि त। ज्वरो आएर को मान्छे मरेको थियो त? रोगले पो मरेको थियो, ज्वरो आएर मरेको थियो त मान्छे। ज्वरो आएर त संसारमा कोही मर्दैन नि, अर्को रोगको कारणले मर्ने हो। तर सबै भाषामा रहेको भाषा मार्न थालेपछि त्यो औषधि पनि बिर्स्यो, अनि सिटामोल एक छत्र बिक्यो। यही होइन कुरा।
कारणले हामी पो अर्कै खालका छौँ, पुँजीवाद अन्तर्गत हामी हाम्रो भाषाको रक्षा खोजिरहेका छौँ त हुनेवालै छैन। यो कसरी हुन्छ? यो तपाईँको समुदाय प्रधान हुने व्यवस्थामा जानुपर्ने हुन्छ। पुँजीवादको विरुद्धमा समुदायले उद्योग खोल्ने, समुदायले वितरण गर्ने, समुदायले खेती कन्ट्रोल गर्ने, समुदायले सञ्चार क्रिया चलाउने, समुदायले सबै कुरा गर्ने भएपछि अनि बल्ल समुदायको सम्पूर्ण सत्वको रक्षा हुन्छ। मैले जानेको अब अन्तिम कुरा सकेर म सक्छु, त्यो के त भने यो संविधानमा चाहिँ सुधार गरेर हुन्छ कि हुँदैन भनेर। संविधानमा सुधार गरेर हुन्छ, तर संविधानमा सुधार यो व्यवस्थाले गर्नै दिँदैन। कसरी हुन्छ? हुँदैन नि। संविधान बनाउने बेलामै गर्न नदिए कस्तो कुरा गरेको, यो बुझ्नु पऱ्यो क्या हामीले। धेरै मान्छेले भन्छ नि संविधान संशोधन गर्छु, कसरी? संविधान बनाएकै अस्ति मात्रै, त्यस्तो संविधान बन्न लाग्यो भने संविधान सबै विघटन गरेको होइन। संविधानै अस्ति मात्रै बनाएको नि, अस्ति नदिएको अनि अहिले दिन्छ त कसैले? यो हुने कुरा होइन। संविधान नयाँ बनाउने भन्नु पऱ्यो नि, किन संशोधन गर्ने भने यो मैले नबुझेँ। बनाउनु नहुने के छ? राजा महाराजाहरूले बनाएको संविधान त फालिदियौँ हामीले, होइन? अब हामी जस्ता मान्छे बसेर बनाएको संविधान किन फाल्नु? नाम एउटा लिम्बुवान राख्न दिँदैन, अनि हामी चाहिँ संविधान संशोधन कुरा गरिरहेका छौँ। नाम एउटा किराँत राख्न दिँदैन, नाम के नाम, जुनसुकै नाम राखे पनि लिम्बू, किराँत, बायुङ, को जे जे राखे पनि एक नम्बर प्रदेशमा लिम्बू भाषा मर्छ मर्छ, होइन? किराँत भाषा मर्छ मर्छ, किनकि त्यसको भूगोलै त्यस्तो छ। नाम तपाईँ लिम्बू नै राख्नुहोस्, होइन? पान्थरै राख्नुहोस् नाम, होइन? तपाईँ चामलिङ प्रदेशै राख्नुहोस्, बान्तवै राख्नुहोस्, त्यहाँ ती भाषाहरू मर्छन्, किनकि त्यहाँ सीमाङ्कन नै त्यो ढङ्गले गरेको छ। सीमाङ्कनमा कोही प्रवेश नगर्ने, होइन? नामाङ्कनको कुरा गरेर जुलुस निकाल्ने कुरा मिल्छ? कुरा त मिलेकै छैन नि। मुक्तिको दिशामा जाने कुरा त समात्नु पऱ्यो नि, न्याउ गर्ने ठाउँ समात्नु पऱ्यो नि, होइन? मुसाहरू जम्मा हुने अनि बिरालो मार्ने कुरा गर्ने, कोही खुट्टा समात्ने, कोही कान समात्ने, अनि एउटा बुढाले भन्थ्यो न्याउ गर्ने ठाउँ कसले समात्ने, कि न्याउ गर्ने ती सबै मुसा भागिहाल्छन्, होइन? भन्थ्यो भने जस्तो कुरा भयो, होइन? त्यस कारणले संविधान बदल्नुपर्छ नि, काम नलागेपछि त बदल्नु पऱ्यो। हाम्रो भाषाहरू मर्दैछन् भनेपछि त बदल्नु पऱ्यो नि। हो, बदल्नु भने लड्नु पऱ्यो, के गर्ने त, उपाय के छ? यही कुरा हो। अब यो 124 भाषा, 125 भाषा भन्ने कुरा भाषीहरूले दाबी गर्छन् हाम्रो भाषा छुट्टै छ भनेदेखि भनेर के बिग्रियो र? त्यसले केही बिग्रिँदैन। र भाषिक एकीकरण पनि नेपाली समाजको एउटा मुद्दा छ नि। जस्तै नेवार भाषा पनि एकीकरण गर्नै पर्छ, दोलखालीलाई के गर्ने, होइन? भक्तपुर र काठमाडौँ र ललितपुर मात्रै त होइन, दोलखालाई केही गर्नुपर्ने छ, बन्दीपुरलाई केही गर्नुपर्ने छ, होइन? बागलुङलाई पनि अलिअलि केही गर्नुपर्ने छ, होइन? एकीकरण त गर्नुपर्छ। किराँत भाषीहरूको बिचमा पनि एकीकरणको सम्भावना कति छ? किन दर्शनशास्त्रको मूल एउटै भएको हुनाले र भूगोल एउटै मोटामोटी एउटै भएको हुनाले त्यसलाई एकीकरण गर्ने सम्भावना हुन सक्दछ। त्यहाँ पनि काम गर्नु बाँकी छ, होइन? भाषिकाहरू छुट्टै छुट्टै हुन्छ नि त, त्यो काम त बाँकी नै छ नि, होइन? त्यो काम गर्न सकिन्छ, 125लाई घटाउन सकिन्छ नि, के कुरा छ र, त्यो घट्न सक्छ। तर 125 टाउको दुखाइ होइन, होइन? अब भन्नको निम्ति फेरि तथ्याङ्क लिनेले के भन्ने त, हाम्रो 100 यति जात जाति भएको देश भनिदिने के, जाति त्यति होइन के, जातलाई पनि जाति सरह गनिदिने के, होइन? अनि यति जात जाति भएको भनेर हालिदिने। जाति एउटै हुन्छ नि, जात धेरै हुन्छ नि त। जस्तो कि मैथिल एउटा जाति हो, राष्ट्र हो, मिथिला एउटा राष्ट्र हो, मिथिलावासीहरूको राष्ट्र त जाति त मैथिली हो। त्यहाँभित्र जात त थुप्रै हुन्छ नि, कोइरी हुन्छ, यादव हुन्छ, के हुन्छ के हुन्छ, अनि त्यसलाई पनि जात जातिभित्र भनेर मगर जस्तै गन्ती गरिदिने क्या। त्यो त तथ्याङ्कको गडबडी हो नि, त्यो त तथ्याङ्क लिनेहरूले गडबडी गरेको थियो, होइन? त्यहाँ जाति धेरै भए होइन, नेसनालिटी धेरै होइन, त्यहाँ कास्टहरू धेरै हो क्या। कास्ट भनेर नेसनालिटी एउटै होइन। त्यहाँ त्यस्तोमा पनि समस्या छ, जाति गणनामा पनि समस्या छ। हामी कहाँ भाषिक कुरामा पनि गर्न सकिन्छ। त्यो पनि धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। मैले संक्षिप्तमा सकेँ, यो अब आजलाई सकेँ। तपाईँहरूले मौका दिनुभयो, धन्यवाद।
त्यो रघुगङ्गाको कुरा गर्नुभयो नि, त्यो तथ्याङ्क विभागको जुन के आयो नि, त्यो तथ्याङ्क चाहिँ सबै सत्य तथ्यमा आधारित भन्दा पनि उहाँले भन्नुभएको छ जे जे आयो त्यो प्रस्तुत गरे हो। भाषा आयोगले सर्वे गरेर देखाउनु पर्छ। मैले सर्वे गरेको छैन, हामी हेरौँ।
ल।
आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ चाहिँ पाल्नुभएका भाषिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, भाषा आयोगका निमित्त सचिव, उपसचिवज्यूहरू लगायत भाषा आयोग परिवारसँग सम्बन्धित सम्पूर्ण कर्मचारी साथीहरू, प्रज्ञा प्रतिष्ठानबाट हाम्रा दुईजना प्राज्ञहरू यहाँ पाल्नु भएको छ, अघि बनेपालीज्यू, हंसावती कुर्मीज्यू। तर उहाँहरूलाई आज मूलत चाहिँ यो भाषिक प्रतिनिधिकै रूपमा चाहिँ बोलाइएको छ। अब उहाँहरूले अब थोरै अघिजीले त थोरै राख्नुभयो, तर चाहिँ हंसावतीजी सुन्नु मात्रै भयो, अरू धेरै साथीहरू सुन्नुभयो र सुन्न लायकै थियो, त्यसैले सुनेरै रमाइयो धेरै। यहाँहरू सम्पूर्णलाई नमस्कार, अभिवादन। अब मैले धेरै यसमा बोल्नुपर्ने कुरो छैन, तर केही कुराहरू म के कुरा म कसरी राख्छु भने हाम्रो बिचमा पनि यो कुरो नचलेको होइन। आहुतिजी बारम्बार भन्नुभयो म भाषाशास्त्री होइन। तपाईँ भाषाशास्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो चाहिँ लेबलिङको हिसाबले तपाईँ भाषाशास्त्री हुनुहुन्न भन्ने कुरो हामीलाई थाहा छ, तर भाषाबारे तपाईँले ज्ञान राख्नुहुन्छ र फरक ढङ्गले केही कुरा गर्नुहुन्छ भनेर हामीले तपाईँको चाहिँ छनौट गरेका हौँ र त्यसमा हामी सफल छौँ, हामी खुसी छौँ। र यहाँहरूलाई पनि अब शास्त्रीय भाषा विज्ञानको शास्त्रीय ज्ञानको बारेमा थोरै कुरा म भन्छु। भाषा विज्ञान केन्द्रीय विभाग 1995 मा यहाँ खुलेको हो। 95देखि 25 भनेको 30 वर्ष हुन लाग्यो। तर अहिलेसम्म भाषा विज्ञानमा पोहोर सालसम्म दर्शन भन्ने कुरो राखिएकै थिएन। अनि त्यसमा यो यसबारेमा अन्य अन्य ठाउँबाट पनि कुराहरू उठे र मेरो पनि थोरै प्रयत्न रह्यो र अहिलेका जो विभागीय प्रमुख हुनुहुन्छ करुणाकर खतिवडाजी, उहाँको पनि प्रयास रह्यो र यसपालि थोरै चाहिँ दर्शनका पनि केही चाहिँ पाठ्य विषयवस्तुहरू राखियो। यो हालतमा त हामी शास्त्रीय अध्ययन गर्दैछौँ, प्राविधिक मात्रै पढाउने। एउटा अर्को कुरो चाहिँ म भन्न खोज्दैछु। फिनल्यान्डबाट पनि यहाँ चाहिँ मातृभाषा शिक्षामा चल्यो, 5 वर्ष 7 वर्ष कति वर्ष यहाँ चाहिँ चल्यो। नेपाल सरकारले पनि 2054 सालदेखि अनवरत रूपमा मातृभाषा शिक्षामा अहिलेसम्म अरबौं खर्च गरिसकेको छ। युनेस्कोका दुई खाले सङ्गठनहरू यहाँ छन्, एउटा सिधै युनेस्को नेपाल शाखा छ भने अर्को चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पनि युनेस्को शाखा छ एउटा। युनेस्को भित्र शिक्षा पनि पर्छ र शिक्षाभित्र मातृभाषा शिक्षा पनि पर्छ। तर नढाँटी भन्दाखेरि राज्यदेखि लिएर युनेस्कोसम्मको पनि के हो भने एनीहाउ बजेट पचाउ, केही काम गर्दिनको लागि देखाउने, नत्र फिल्डमा प्रगति हुँदैन थियो। फिल्डमा प्रगति हुन्थ्यो, त्यो जाँगरै छैन र जानी जानी जाँगर छैन, त्यो नजानेर चाहिँ अनभिज्ञ भएर जाँगर नचलेको होइन। त्यसैले चाहिँ त्यो प्रगति।
नदेखिएको हो। र कस्तो पढाइएको छ भने, जस्तो अहिले आहुतिजीले कुरा गर्नुभयो, अफ्रिकी नेता त थिए नेल्सन मण्डेला, तर अफ्रिकी चाहिँ इन्ट्रेस्टका नेता उहाँ चाहिँ हुनुहुन्न थियो, अफ्रिकी समुदायको नेता उहाँ चाहिँ हुनुहुन्न थियो। त्यति टाढा किन जानु पर्यो? भारतको कुरा लिउँ न। भारतमा महात्मा गान्धी, अब नाम उहाँको मोहनदास करमचन्द गान्धी थियो, तर चाहिँ अब उहाँ महात्मा गान्धीले प्रख्यात हुनुभयो। तर महात्मा गान्धी पनि भारतीयहरूका नेता हुनुहुन्न थियो। अनेक तरिकाबाट कुराकानी चाहिँ हुन्छ। महात्मा गान्धीले मात्रै नचाहेको भए यो भारत आज तीन टुक्रामा चाहिँ हुने स्थिति रहँदैन थियो। त्यति मात्रै होइन, जुन टुक्रिएर गयो त्यसको लागि 55 करोड रुपियाँ दिलाउने पनि महात्मा गान्धी हुन्। र अङ्ग्रेजसँग सिधा लडाइँ गर्नेहरूलाई फाँसी दिइरहँदाखेरि अङ्ग्रेजहरूले गलत गरे भन्ने कुरो चाहिँ भन्नसम्म नसक्ने मान्छे पनि महात्मा गान्धी हुन्। र त्यसका संस्करणहरू हाम्रो देशमा पनि नभएको होइन। म चाहिँ त्यसमा डिटेलमा गएँ भने फेरि चाहिँ अब त्यो मूल विषयबाट विषयान्तर हुन्छ। तपाईँहरू फलाम खानी भन्नुभयो, सन्त्यालहरूले फलाममा काम गर्ने भन्ने कुरा गर्नुभयो। तपाईँहरूको काम त छुट्यो, तर नेपालमा फलामको फ्याक्ट्री निस्क्यो, कसले बनायो? अरू कुरा छोडिदिउँ न, पानीको कुरा गरौँ न। नेपालले बाल्नको लागि विद्युत उत्पादन हुन सक्ने खालको पानीको स्रोत छैन भनेर तपाईँहरूले सुन्नुभएको छ कि छैन? कुलमान घिसिङ आउनुभन्दा अगाडि अझ त्यस बेला चाहिँ ऊर्जा मन्त्रीको रूपमा जनार्दन शर्मा प्रभाकर, प्रधानमन्त्रीको रूपमा प्रचण्ड, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ, त्योभन्दा अगाडिको स्थिति के थियो? अरे किस कसम मिलावट की अहिलेसम्म पनि जसले चाहिँ सम्पूर्ण नेपाललाई अन्धकार राखेर जसले बिजुलीका प्रयोग गरे, विद्युतका प्रयोग गरे, तिनीहरूसँग पैसा उठाउन खोज्दाखेरि कस्तो को को होलो सुन्नुभएको छ? कोही तपाईँहरूले बोल्नु भएको? यही हो पुँजीवाद। पुँजीवादको यो नाङ्गो रूप हो यो। हामी सबै अँध्यारोमा बस्ने, उसको उत्पादन बिक्यो कि बिकेन? जसले दुरुपयोग गरे त्यसको उत्पादन त बिक्यो नि। उत्पादन बेच्नेहरूले कमसेकम चाहिँ सरकारले राज्यको चाहिँ त्यो तिर्नुपर्ने नि, तर त्यो नतिर्ने नतिर्ने खालका पनि भाषणहरू राजनीतिक नेताहरूबाट सुन्नुभएको छ, सुनिराख्नु भएको छ अनेक कोणबाट। यही हो। र यो चिज भाषामा पनि लागू हुन्छ। आहुतिजी र म सँगै थियौँ, उहाँले पनि भन्नुभयो, म पनि यहाँ चाहिँ भन्दै आएको छु। जिल्लाको संरचनागत रूपले जिल्ला पर्छ प्रदेशमा, र जिल्ला चाहिँ कार्यकारी बनाएको छैन, तर जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी र त्यहाँको चाहिँ प्रहरी प्रमुख कसको आदेश मान्छ? सिधै सङ्घीय गृह मन्त्रालयको आदेश मान्छ तिनीहरूले, त्यो मुख्यमन्त्रीलाई टेर्दैन। अनि त्यो आजसम्म त्यही छ। संविधानको अवज्ञा गर्ने सरकार र संविधानको अवज्ञा गर्ने संरचनालाई कति कति सहेर बस्ने नबस्ने त्यो हाम्रो अधिकारको कुरो होइन, हामी सार्वभौम होइनौँ। किन सङ्घीय ऐन नबनाएको? त्यो अपराधको दोष कसले लिने? कसैले त लिनुपर्ने हो, त्यो देखिएको छैन।
यो भाषा आयोगकै कुरा गरौँ। सातै प्रदेशमा यसको शाखा स्थापना हुनुपर्ने हो, तर भाषा आयोग स्थापना भएको 10औं वर्षमा पुग्यो, कुनै पनि प्रदेशमा अहिलेसम्म हाम्रो शाखा छैन। किन? जे जति कामहरू हामीले गरिरहेका छौँ, शाखा बन्यो, प्रादेशिक रूपमा गयो भनेदेखि योभन्दा धेरै काम हुन्छ र यो चाहिँ टाउको दुखाइ हुन्छ। र यो टाउको दुखाइ हाम्रो देशभित्रको एक भाषिकताको टाउको दुखाइ छैन, जो चाहिँ अब अहिले आहुतिजीले राख्नुभयो नि, अन्तर्राष्ट्रिय भाषिक साम्राज्यवाद, भाषिक उपनिवेशवादको टाउको दुखाइ हो यो। हाम्रो देशमा यस्ता विद्यालयहरू छन् जो धेरै चल्तीमा छन्। नेपाली बोल्दा पनि त्यहाँ चाहिँ यदि लौरो खाइन्छ भने त्यहाँ भोजपुरीलाई कसले पुछ्ने, कसले चाहिँ त्यसको चाहिँ मतलब राख्ने? त्यहाँ छन्त्याल तपाईँले बोलेर कसले सुन्ने, कसले तपाईँले जे गरेर दुई टुक्रा पारेर फालिदियो भने कसले बोल्ने? नेपाली त यहाँसम्म खतम भइरहेको छ। तर एउटा कुरामा चाहिँ मैले रिथिङ्क गर्नको लागि, मैले असहमति होइन, रिथिङ्क गर्नको लागि म भन्छु, यो चाहिँ गोर्खाली नमान्ने भएर नेपाली बनेको भन्ने कुरामा हामीले रिथिङ्क गर्नुपर्छ। एक हदसम्म त्यो कुरा त हो, तर अन्तिम सत्य त्यति मात्रै होइन। यहाँ चाहिँ आफ्नो पहिचान लुकाउँदै लुकाउँदै र पहिचान मूल ठाउँबाट हटाउँदै हटाउँदै कुमाउँ गढवाल जुम्ली हुँदै, कुमाउनी गढवाली जुम्ली हुँदै चाहिँ अब यहाँ चाहिँ खसानमा आएपछि खस, खसमा आएपछि त्यसपछि फेरि अर्को पहिचान, फेरि अर्को पहिचान, त्यसपछि चाहिँ गोर्खा भाषा के अरे प्रकाशनी समिति बनाएर यसलाई स्तरीकरण गर्नको लागि एउटा प्रयास त भएको थियो नि, तर त्यसपछि चाहिँ त्योभन्दा पनि बढी यो नेपालाइजेसन हो। यो नेपालाइजेसनले धेरैलाई बहिष्करणमा पारेको छ र यो गलत ढङ्गले नेपालाइजेसन भएको छ। र यो नेपालाइजेसन, नेपालीकरण जुन हो, मभन्दा हामीभन्दा बढी कसले भोगेको छ? यो देशमा मधेसीहरूले बढी यो नेपालीकरणको पीडाहरूले भोगेका छैन। तपाईँहरूले त एक खालको टोपी लगाउनु भयो, एक खालको ड्रेस लगाउनु भयो, त्यो नेपाली भन्नुभयो, मानियो पनि। मैले त त्यही ड्रेस लगाउँदा पनि कस्तो मधेसीताले यो ड्रेस लगाएर आएको भनेर चाहिँ एउटा चाहिँ सेन्ट्रीले पनि भनेको छ, त्यो मैले सुनेको छु। त्यो देशको म चाहिँ नागरिक हुँ। र ड्रेस लगाउँदैमा नेपाली हुने, ड्रेस नलगाउँदैमा चाहिँ नेपाली नहुने भन्ने जुन चाहिँ सोच छ अहिले, एउटा भाषा सिक्दैमा नेपाली हुने, त्यो नसिक्दैमा चाहिँ नेपाली नहुने, त्यो नबोल्दैमा नेपाली नहुने, यो सोचै उल्टो छ। भारतमा एउटा बनेको छ नि गीत, मेरा जुता है जापानी, मेरा पतलुङ इंग्लिस्तानी, सिर पे लाल टोपी रूसी, फिर भी दिल है हिन्दुस्तानी। तर हामी कहाँ कस्तो भन्छ? होइन, म त झिल्की यसै राम्रो उसै राम्रो नेपाली भइदिनाले यसै राम्रो उसै राम्रो कहीँ हुन्छ? केही कुरो त हुनु पर्ने त्यो ठाउँमा। यो दुइटै मेलै खाँदैन, यहीँको यहीँ मेल खाँदैन हो। यसलाई चाहिँ अब आहुतिजीले भन्नुभयो चाहिँ अब त्यो फेर्नुपर्छ, कसरी फेर्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ अब यो राज्य त हामीले बनाएको फेर्नुपर्छ, यसका दुईटा पाटाहरू छन्, इभोल्युसनरीतिर जाने कि रेभोल्युसनरीतिर जाने। अब इभोल्युसनरीमा ट्राई पनि हामीले गरेका छैनौँ, इभोल्युसनरी प्रोसेसमा पनि हामी ट्राई गरिरहेका छैनौँ, हामीले कोसिस गरिरहेका छैनौँ। त्यस कारणले इभोल्युसनरी प्रोसेसमा हामी जानु पर्यो। तपाईँको चाहिँ पालिकाभित्र छन्त्यालहरू दुईटा वडामा बाँडिदिएको छ, त्यो दुईटा वडा एक ठाउँमा चाहिँ आउनको लागि तपाईँहरूले कति प्रयत्न गर्नुभयो, त्यो दुईटा वडा हुनु हुँदैन, त्यो समय आउँछ नि, प्रयत्न गरौँ न, एउटा वडामा ल्याउँ त्यसलाई, होइन? अहिले पनि संविधानभित्रै पनि संरक्षित क्षेत्र आदि आदि छ। र कुरो भाषा आयोगको, भाषा आयोगले सिफारिसमा त सबै भनेको छ, कुन कुन क्षेत्रसम्म कति टेरिटोरीमा लागू गर्न सकिन्छ, त्यहाँ सम्पूर्ण भाषालाई तत्तत् अनुसार शिक्षामा हुन्छ, सञ्चारमा हुन्छ, अथवा अरू कुन कुन काममा हुन्छ, सरकारी कामकाजमै पनि हुन्छ, एउटा वडाले पनि गर्न सक्छ। त त्यो गराउनेतिर हामी जानुपर्ने। त्यसपछि चाहिँ के छ भने राज्यको स्वरूप र संविधानकै जुन कुरो हो, संविधान त अजर अमर अविनाशी यो होइन, अजर अमर अविनाशी भन्दै आएका संविधानहरू त गए।
यो संविधान त संशोधन गर्न सक्ने भन्ने कुरो संविधानमै छ। एकचोटि त आफूलाई पढ्दाखेरि त तुरुन्तै संशोधन गरे। त्यसैले संशोधन गर्नेहरूलाई संशोधन नगरी नहुनेतिर कुन हिसाबले हो त्यो हिसाबले हामी प्रयत्न गरौँ। भाषा आयोगको कुरो हो, भाषा आयोगले के अरे सिफारिस त गर्छ, हामी सिफारिस गर्दा गर्दै 9 वर्ष बित्यो, तर आजसम्म अरू कुरा छोडिदियो, इम्बोस नम्बर अङ्ग्रेजीमै हुनुपर्छ भनेर यो कुन मानसिकताले आएको हो? यसरी नेपाली बच्छ? जुन भाषाको नाम नेपाली भनिएको छ त्यो नेपालीलाई त्यसैको सार्वभौमिकतालाई स्वीकार गरेको छ राज्यले, त्यसैको सार्वभौमिकतालाई पनि स्वीकार गरेको छैन। तर भाषा आयोगले भनेको छ यो चाहिँ गलत हो, यसरी चाहिँ गर्नु हुँदैन। प्राविधिक कुरोमा त भाषा आयोगसँग सोध्न आउनु पर्यो नि, भाषा आयोगलाई काम दिनु पर्यो नि, ल यो कसरी गर्ने भनेर टक गर्नु पर्यो नि त, नत्र हामीलाई शिक्षा मन्त्रालयले बोलाउँछ, नत्र हामीले सामान्य प्रशासनले बोलाउँछ। अब एकचोटि यहाँ चाहिँ भाषिक सर्वेक्षण भयो, भाषिक सर्वेक्षण हुँदाखेरि के भयो? समाज भाषिक सर्वेक्षण भएको हो त त्यो समाज भाषिक सर्वेक्षण कसको मोडलमा भएको हो? 210 शब्दलाई आधार मानेर भएको हो। 210 शब्दले तपाईँ भन्नुहोस् त भाषा छुटिने र जोडिने हुन्छ यार? त्यो 210 शब्दभन्दा अगाडि गएर हामी कोसिस गरिरहेका छौँ, तर हामी नआउँदासम्म हामी यो आयोगको आकार यति सानो हुँदाखेरि एक सदस्य दुई सदस्य हुँदाखेरि बोरामा आउँथ्यो बजेट। हामी जब सबै काम गर्ने साथीहरू जब यहाँ आयौँ, झोलामा पनि नपुग्ने खालको बजेट आउँछ। यो पनि एक प्रकारको हामीसँग चाहिँ विभेद होइन? अनि कसरी हामी काम गर्न सक्छौँ? र हुन चाहिँ सत्य हो, भाषा आयोगले नीतिगत रूपमै चाहिँ बढी काम गर्ने हो, तर त्यसका साथसाथै हामीलाई केही अधिकार छ जसमा हामी चाहिँ कार्यकारी रूपमा पनि हामीले गर्न सक्छौँ। ती भूमिकामा पनि हामी गर्ने नै हो। र आज बिल्कुल फरक ढङ्गले मेरो च्यालेन्ज छ, यो कुनै पनि विश्वविद्यालयमा पढेको कुनै पनि भाषाशास्त्रीले जुन हिसाबले जुन कोणले उहाँले प्रस्तुत गर्नुभयो त्यो कोणले प्रस्तुत हुँदैन थियो भन्ने मेरो अहिलेसम्मको बुझाइ छ। र त्यो अर्थमा हामीले सही पात्रलाई चयन गरेका छौँ, उहाँले राख्नुभयो। अब उहाँसँगका सबै कुरासँग सहमत हुने नहुने भन्ने कुरा चाहिँ हो, त्यो बहस हामी चलाउँदै गर्छौँ। तर यो कोणबाट पनि सोच्नुपर्छ भाषाको उत्पत्तिको बारेमा, भाषाको विस्तारको बारेमा, भाषाको नामको बारेमा। अनि हामी एक ठाउँमा अवश्य पुग्छौँ। यसका लागि सबभन्दा पहिला भाषा र भाषिका अहिले आयो नि त, राईहरूको भाषालाई साँगुर्याउन मिल्छ कि मिल्दैन, त्यसै गरिकन अरू इन्डो आर्यनभित्र पनि अब धेरै छ, अब त्यो धेरैलाई पनि थोरै बनाउन मिल्छ कि मिल्दैन, मिल्ने उपाय के हो, त्यो उपाय खोज्नुपर्ने हुन्छ। तर त्यो पश्चिमाहरूले बनाइदिएको पारामिटरमा हामी चाहिँ यहाँ मिलाउन पनि सक्दैनौँ, बरु टुटाउन बडो सजिलो हुन्छ। किनभनेदेखि सामूहिकतालाई नाश गर्ने हो पुँजीवादले, र पश्चिमाहरूले हाम्रो सामूहिकतालाई नै नाश गर्ने काम नै गरिरहेका हुन्। र ठुलो भाषा भयो भनेदेखि शक्ति बढी हुन्छ, त्यसलाई टुक्रा टुक्रामा पारिदियो भने शक्ति टुक्रिन्छ। ल के गर्ने हो त, केही गर्न सकिँदैन, गर्नु पनि केही परेन, सजिलो। अहिले यो वित्तीय पुँजीवाद जुन आएको छ, अब तपाईँको चाहिँ कुनै ठुलो फ्याक्ट्री छैन, सबै फ्याक्ट्री धराशायी गरिदिए। 48 सालमै धराशायी भयो नि त हाम्रो देशका सबै फ्याक्ट्रीहरू। भनेपछि त 100 जना, 200 जना, 500 जना, 1000 जना एक ठाउँमा आउँदाखेरि त त्यहाँ त सम्भावना त हुन्थ्यो, कुरा हुन्थ्यो। यो कुरो मिलेन भनेपछि त्यहाँ आन्दोलन हुने सम्भावना हुन्थ्यो, तर त्यो सबै धराशायी। त्यो ठाउँमा त्यत्रो ठुलो फ्याक्ट्रीहरू त कहीँ कुनै पनि ठाउँमा छैन। अब वैदेशिक रोजगार खोलिदिएको छ, कोलेबोरेसनको अर्थ चाहिँ अब पुँजी कुन ठाउँको बनिरहेको छ कुन ठाउँमा, अनि त्यहाँ जाने बित्तिकै भनेको छ त्यहाँको चाहिँ नियम कानुनको बारेमा चुइक्क पनि नबोलिकन तिमीहरू चाहिँ त्यहाँ काम गरेर आउनु भनेर भन्छ। अलिकति यताउति गऱ्यो भनेदेखि ल तिमीलाई चाहिँ डिपोर्ट गरिदिन्छु भनेपछि यहाँ 5 लाख लगाएर गएको छ, चुप लागि काम नगरिकन के गर्ने तिनले? त्यो परिस्थितिलाई फेर्नको लागि हामीले कोसिस नगरिकन भएको छैन। र त्यसैभित्र हाम्रो भाषा पनि पर्छ। आज चाहिँ कोरियन भाषा पढ्नको लागि हामी लालायित छौँ, हामी चाहिँ चाइनिज भाषा पढ्नको लागि लालायित छौँ, हामी जापानिज पढ्नको लागि लालायित छौँ। तर हामी कहाँ नै हाम्रो अर्थतन्त्रसँग भाषालाई जोडेर हामी चाहिँ तयार गऱ्यौँ भनेदेखि हामी हाम्रो अर्थतन्त्रलाई बलियो बनाउँदै हाम्रो भाषालाई बलियो बनायो भनेदेखि नै हामी पनि बाहिरकालाई यहाँ चाहिँ काम गर्नको लागि बोलाउन सक्छौँ। अनि त्यस बेलामा हाम्रो भाषा बिक्ने परिस्थिति चाहिँ हुन्छ। अहिले त हाम्रो भाषा त कसले पुछ्ने, कसले सोध्ने हाम्रो बारेमा? त्यस कारणले गर्दाखेरि हामी फेरि रिअर्गनाइज हुनुको कुनै विकल्प छैन। यदि भाषा बचाउन चाहन्छौँ भनेदेखि हाम्रो चाहिँ भाषा आयोगले गरेको सिफारिसको मोडलहरू पनि हेरौँ। अब दीर्घकालीन रूपमा राज्य नै फेर्ने कुरो चाहिँ राम्रो हो, तर तत्कालीन रूपमा पनि इभोल्युसनरी तरिकाले पनि अगाडि जाँदाखेरि धेरै काम गर्न सकिन्छ भन्ने दृढ विश्वासका साथ तपाईँहरू सबै आइदिनु हो। आहुतिजीको प्रवचन, तपाईँहरूको क्वेसन, फेरि उहाँले चाहिँ एन्सर पनि दिनुभयो र ती सबै चिजलाई बाँकी पनि फेरि हामी भेट्दै गरौँला भन्ने अनुरोधका साथ म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु र यो आजको यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँदै अब थोरै जलपान गरेर हामी चाहिँ आफ्ना गन्तव्यमा लाग्छौँ भन्ने अनुरोध गर्दछु।